थियो सबै मिलाउँदा त्यो राइट नआउँदै मेरो वाक 1600 1700 मात्रै थियो के, त्यो राइट नआउँदै राइट आएपछि त सर्लक्कै मेरो वाक घटेर 700 कि कति भएको थियो होइन। अनि कुरा के भयो भने अब त्यो भोलिपल्ट त्यो राइटको क्लोज भएको भोलिपल्ट चाहिँ अलि यहाँ अलि उ हो क्या, यहाँ बिगारिदियो क्या, मा कुन इडियटले 1500 पुर्याइदियो, आफूलाई 1260मा जागिदियो। बेच्न पर्ने चिज किनिएछ, किन्न पर्ने चिज बेचिएछ। त्यो दिन 1260मा 65मा किने नि, भोलिपल्ट बढ्दै गयो त 1400 1500 पुग्यो त डाइरेक्ट फिनिस गर्दा मसँग त्यही दिन त्यो 7-8 हजार किता फिनिस पारिदिन्थेँ, त्यो ढलिहाल्थ्यो, कुरो सकिन्थ्यो। म नि एलआइसिएन नमस्ते bye bye good night see you tomorrow भनिहाल्थेँ, कुरो सकिएको थियो नि। घुमन्तजी यस्तै हुन्छ कि हेर्नुहोस्, ए घुमन्तजी त डाइरेक्ट अब जान्छु भन्ने कहाँ हो, हो यसरी के जान्छु मेरो काम पऱ्यो भनेर जानु पाइन्छ क्या। हेर्नुहोस् गाइज, जान्छु मेरो काम पऱ्यो, यहीँ यसैमा हाम्रो अरू काम पनि हुन्छन् होइन, अरू काम पनि हुन्छन्। यसो यहाँ त यसो फुर्सदमा बसेर साथीभाइसँग बसी बिहालो हो, यो चाहिँ काम त गर्न छोड्नु हुन्न है, डाइरेक्ट गाइज मैले भन्छु। अनि ल्याङ गरेर ओछ्यानमा पल्टेर टाङ पल्टाएर कुरा गर्ने नि होइन, डाइरेक्ट सोफामा बस्नुपर्छ। हेर्नु तपाईँहरू सोफामा बस्नुपर्छ, ओढ्नुपर्छ एउटा। हेर्नुहोस् अलिक चिसो चिसो छ, चिसो लाग्ला इन्फ्लुएन्जा होला तपाईँहरूलाई। हेर्नुहोस् यो चिसोमा इन्फ्लुएन्जाको सम्भावना बढी छ। हेर्नुहोस् तपाईँलाई इन्फ्लुएन्जा भाइरसले चाहिँ तपाईँलाई चाहिँ चिसोमा चाहिँ एट्याक गर्ने ठाउँ छ। हेर्नुहोस् म स्वास्थ्य मन्त्रालय पहिला काम गरेको नाताले तपाईँहरूलाई एउटा अवेर, स्वास्थ्य मन्त्रालयले गर्ला, गर्न त गर्नुपर्ने चिज हो। सबै नेपाली जनताहरूलाई के भन्छु भने चिसोबाट चाहिँ अलिकति बच्नुहोस्। यसले चाहिँ यो इन्फ्लुएन्जा चाहिँ भाइरसहरू चाहिँ चिसोमा चाहिँ सक्रिय हुन्छन्। त्योबाट बच्ने कोसिस गर्नु, तातो पानीमा जोड गर्नुहोस्, लेमन वाटरमा, तातो हट लेमनमा जोड गर्नुहोस्। I stop here. कुरो के हो?
आज बेच्नु भयो कि बेच्नु भएन दाइ सेयर?
बेच्दिनँ मैले किनेँ, एलआइसिएन किनेँ, तर मैले बढी त बढी घटी त्यस्तो केही लाग्दैन मलाई। त्यो हिसाब एलआइसिएनमा बढ्नु पऱ्यो डाइरेक्ट 100 रुपियाँ बढ्छ, एक दिनमा 100 दुई बढिदिन्छ, अब कुरै छैन। बढ्न मन लाग्यो भने त्यो विशाल ग्रुपले चाह्यो भने एक दिन 100 बढाइदिन्छ, भोलिपल्ट 100 120 बढाइदिन्छ, पर्सिपल्ट 130 बढाइदिन्छ, उसले चाह्यो भने जे नि गरिदिन्छ नि। अब हामी केही होइन, हामी कमिला हो, हामी त्यो के कमिला रे, त्यो सानो एउटा कमिला भन्दा के भन्थ्यो मैले बिर्सेँ त्यो सानो कमिला लाइन लाएर ताँती लाएर आउँथ्यो नि, के हो त्यो? हामी त्यो विशाल आवश्यक 15% उसले जे चाहे जे गर्न चाहे त्यही हुन्छ नि, त्यो एलआइसिएन त। तपाईँ हामीले
तर आज त सबैजना सेयर बेचेर भागे जस्तो छ त दाइ, कोही आउँदैन नि त क्लब हाउसमा। सामसुम सरो मुसो केही बोल्ने होइन, तपाईँ एक्लै टुक्रो टुक्रो बोलिराख्नु भएको छ।
होइन, अरू नि होइन, यहाँ सबैजना नयाँ चिज पनि खास केही छैन। म नि कोही नबोलेर म यसो यसो गफ हाँकेर बसिरहेको हो होइन। कोही नयाँ थट्सहरू नयाँ स्पिकरहरू कोही हुन्छ भने आउनुहोस्। मैले त अडियन्समा नि एकदम सिन्सियर जेन्युन रिक्वेस्ट हो मेरो अडियन्सहरूमा नि, कोही नयाँ थट्सहरू छ भने आउनुहोस्, भन्नुहोस्, राख्नुहोस्।
प्रकाश सर नमस्ते।
हाम्रो पग्नु तपाईँहरू हाम्रो अडियन्सहरूलाई तपाईँले उ गर्नुपर्छ क्या, रेस्पेक्ट गर्नुपर्छ।
प्रकाश सर नमस्ते।
अनि आउनुहोस् तपाईँहरू, नयाँ थट्स ओपिनियन्स केही छ भने आउनु, भन्न मन लाग्छ भने आउनुहोस्, भन्नुहोस्, आउनु। हामीले यहाँ राइट र रङ भन्न पाइँदैन, गलत फिगर दिन पाइँदैन यहाँ। त्यो पब्लिस फिगरभन्दा गलत फिगर भन्न पाइँदैन। अब गेस स्पेकुलेसन चाहिँ जे गर्ने झन्डी पर्छ भन्नु पनि पाइयो, पिज्जा पर्छ भन्नु पनि पाइयो, इट्टा पर्छ भन्नु पनि पाइयो, जे भन्नु पनि पाइयो, त्यो चाहिँ पाइयो हेर्नुहोस् है। त्यो चाहिँ त त्यही भएर यो सबै चल्ने हो। अब kindly take it, do not take it as a gambling, kindly do not take it stock investment is a gambling. I stop here. अनि सोनमदन, सोनमदन हो के हो सोनमदन कुरो के हो ल भन्नुहोस्।
हजुर, good evening Prakash sir, good evening.
Good evening सोनमदन, के हो कुरो
म त यहाँ खास गरी हजुरलाई यो बुझ्नुहुन्छ कि भनेर हजुरको अलिकति त्यहाँ कनेक्सन पनि छ। यो एचआरएलको बारेमा अपडेट लिनुपर्ने भयो प्रकाश सर, एकचोटि के रहेछ?
ल भन्नु न, तपाईँको लेटेस्ट अपडेट के छ भन्नु त, म भन्दा तपाईँ
होइन, एचआरएल चाहिँ अलिकति पछिल्लो समय अलिकति झुर्मुराउन खोजेको हो कि के हो यसको चाहिँ, त्यो भएर के रहेछ, केस के भइरहेछ भनेर कि।
होइन। अब मैले अब अहिले मसँग एचआरएल नभएको हुनाले मैले त्यति डिटेल अध्ययन गर्दिनँ हेर्नुहोस् होइन। तर एउटा कुरा चाहिँ स्योर एन्ड सर्टेन के छ भने एचआर अहिलेको यो जेनजीको आन्दोलनबाट 24 अरबको जुन क्लेम परेको छ हाम्रो प्राइमेरी इन्सुरेन्स कम्पनीहरूमा नन लाइफमा परेको छ, त्यसको चाहिँ सर्टेन पोर्सन चाहिँ एचआरएलले पनि बियर गर्नुपर्छ।
हजुर,
त्यो पैसा जाने भनेको हाम्रो पैसाबाट जाने हो हेर्नुहोस्। न उसले खाखाइ पार्थ्यो, हामीलाई बोनस दिन्थ्यो, हामीले कप्पै खाइन्थ्यो, त्यो यो नभएको भए हामीले कप्पै खाइन्थ्यो हेर्नुहोस्। उसले प्रिमियम त लिएकै छ पहिला, यी सबै चिजका जति प्राइमेरी इन्सुरेन्सले ल्याएको छन् नि त्यसको सर्टेन पर्सेन्टेज त यसले पनि ल्याएछ, एचआरएलले पनि ल्याएछ, एनआरआइसीले पनि ल्याएछ। अब तिर्ने बेलामा त कुरो त त्यही हो हेर्नुहोस्, तैँले यति ल्याएछ तैँले तिर, यति तिर, मैले यति तिर्छु, मैले यति तिर्ने हो हेर्नुहोस्। प्राइमेरी इन्सुरेन्सले पनि तिर्नुपर्छ, सेकेन्डरी रिइन्सुरेन्सले पनि तिर्नुपर्छ, यसमा तिर्नुपर्छ, यो एचआरएलले पनि तिर्नुपर्छ, एनआरआइसीले पनि तिर्नुपर्छ, प्राइमेरी इन्सुरेन्स कम्पनीले पनि तिर्नुपर्छ। किन भन्दा उनीहरूले प्रिमियम वर्षौँदेखि लिइरहेका छन्, त्यो प्रिमियम उनीहरूले आफ्नो नेट प्रफिटमा 30, 40, 50 इपिएस भनेर देखाउँछ। अब इन्सुरेन्सको business itself is that way. अब त्यसमा चाहिँ मैले खुचिङ भने होइन, इन्सुरेन्सको यस्तै हो, बिजनेस मोडल नै यस्तै हो होइन, बिजनेस मोडल नै यस्तै हुन्छ। अब एचआरएल एनआरआइसीले चाहिँ फेरि अर्को थर्ड पार्टी उ गरेछ गरेछ त्यो मलाई थाहा छैन होइन।
यो भोलि बिहान तपाईँको के प्रकाश सर, एनआरआइसी भोलि बिहान तपाईँको एनआरआइसी डम्प गर्नु त पर्छ।
हजुर हजुर
आज बाई गरेको मान्छेले भोलि बिहान त बेच्छ नि त कुनै न कुनै समयमा त। अब त्यो बेच्नको लागि भए पनि तपाईँ एचआरएलमा पनि त बढाउनु पर्यो होइन? अब त्यो तपाईँ दोहोरो चले पो बाहिर पाउँछ त, नभए त बाहिरै पाउँदैन, एउटा मात्र चल्यो भने बाहिर पाउँदैन। त्यो हिसाबले पनि एउटा त्यो देखेँ मैले।
होइन, हेर्नु सोनुबहादुर, त्यो एनआरआइसी एचआरएलको खेलाडीसँग तपाईँ हामीले सानो मान्छेले गएर के गर्न, अब तपाईँ त ठुलो होला मलाई थाहा छैन होइन। मैले सानोले म त्यो 8-10 करोड 10-15 करोडले मैले केही त्यो कुइनो लाउन सक्दिनँ हेर्नुहोस्। एचआरएल एनआरआइसीहरूसँग एनआरआइसीले उसको रिपोर्टले त्यो भन्दैन, तर त्यहाँ हेर्नु कारोबार त्यस्तो राम्रोमा बसिरहेको छ, त्यस्तो राम्रोमा बसिरहेको छ, जबकि परिस्थिति पनि एनआरआइसीले यस्तो अबको नेक्स्ट रिपोर्टहरू एनआरआइसीको त्यस्तो वाउ भन्ने आउँदैन भन्ने थाहा छ हामीलाई। त्यो हुँदा नि अब त्यो खेलाडीहरू यस्तो स्ट्रङ खेलाडीहरू छन् हेर्नुहोस् है, अब संस्थागत छन् कि को छन् मलाई थाहा छैन, अनि त्यो भएर भाउ टिकिया छ। अब सेकेन्डरी मार्केटको नेचर पनि यस्तै हो हेर्नुहोस् सोनुबहादुर, सेकेन्डरी मार्केटमा हुने नै यस्तै हो होइन। अब what you think will not happen, what you cannot imagine will surely happen. हेर्नुहोस् त्यो कुरो चाहिँ तपाईँले मान्नुपर्छ हेर्नुहोस् है। मैले सोचा चिज आजसम्म भएको छैन, मैले खालि सोच्दा चिज भएको भनेको डिभिडेन्डमा भएको छ। नेभिलको मैले भन्दा थिएँ 12-15 तिनीहरूले क्यासै दिने हो भन्दा थिएँ, त्यही दिएछ हाम्रो मनोज गवाली सरले चाहिँ त्यही दिएछ। अब के सुन्छ नेप्सेले, मैले भने नेप्सेले सुन्छ, नेप्सेले सुनेपछि के गर्ने भन्नु त सोनुबहादुर, मैले
Secondary market is more a speculative market. Every day it changes.
हजुर
The fundamental still remains the same.
yes yes
Every day why price is changing?
yes Because this is a speculative market. Here
Exactly, you are true, Mister Papa.
people are betting. People are betting.
Oh yes, exactly.
BETTING, betting, betting. So, but what I recommend is, instead of betting, go for the investment.
Papa ले सही भन्नुभयो।
Guys, understand? Instead of betting, share stock investment is not the betting. First, remove that concept from your inner brain, inner mind, inner blood. Get cleanse yourself. Stock market is not betting.
You are selling for a capital gains for short term means you are betting.
Understand?
Am I right?
I do that also.
Am I right?
I do that. I do sell in short term gains also. I do sell, but I sell only the lang lang stock, khad stock.
Yes. Okay.
I do sell. If I get profit, 41 एक पेटी आयो भने हानिदिउँ न, यो फिनिस गरिदिउँ, यो खडखडे स्टक राखेर काम छैन, हानिदिउँ भन्ने हुन्छ मलाई। म एक पेटी नै लिएर हानिदिएकै स्टक अझ इक्जाम्पल छ, आज नै हानिदिए मलाई साना किसान विकास 5-6 पेटी आउँथ्यो, आज हानिदियो भने होइन 5-6 पेटी आउँथ्यो, मलाई 100 रुपियाँ नफा छ साना किसान।
5-6 पेटी, पेटी मिन्स लाख।
अँ यस, आज हान्दा पनि आउँथ्यो, सबै फिनिस गरिदियो।
ओके।
तर त्यो चाहिँ म गर्दिनँ, किन भन्दा it is a good stock भनेर गर्नुहुन्न। हेर्नुहोस् होइन, यसलाई राख्यो भने अर्को वर्ष यही अहिलेको 5-6 लाख नाफाको चाहिँ अर्को वर्ष 10 लाख नाफा लिन सक्ने ठाउँ रहन्छ। किन भन्दा 15% बोनस दिएको छ, कम्पनी राम्रो छ, यसको अर्को वर्ष नि फेरि यस्तै आइहाल्छ, माइक्रो फाइनेन्सको अवस्था सुध्रियो भने डाइरेक्ट यसको फिनिस भइहाल्छ। त्यो भएर यस्तो स्टकमा चाहिँ हतार गर्ने, जोड गर्ने, 5 लाख बढिरहेको छ त, आफ्नै बढिरहेको छ, भइहाल्यो नि, भइहाल्यो त।
बाबा कति स्विच गरे, कति स्विच गरे पापा?
किन चाहिँ
कहिले तपाईँ के अरे उसमा जानुहुन्छ, कहिले सिआइटी जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ? तपाईँ जस्तो ट्रेडर त खतरनाक हो दाइ, डेन्जर।
कहाँ म एसकेबिबिएल मैले फरवर्डबाट एसकेबिबिएलमा सिफ्ट गरेँ हो, अरू कहाँ सिफ्ट गरेको छु? त्यस्तो फ्रिक्वेन्ट सिफ्टिङ छैन।
पहिला भगवती चौधरी भन्दै फरवार्ड फरवार्ड भन्नुहुन्थ्यो।
हो, फरवर्डमा गएको हो, त्यो बेला फरवर्डमा गएकै हो, फरवर्ड नाफा कमाएकै हो, फरवर्डमा 16,000 किता थियो, कमाएकै हो नाफा, त्यो हो। तपाईँहरूलाई किन झुटो बोल्नु, मेरो रेकर्डै सिएसडिसीमा छ।
अब जिबिएल भन्नुहुन्छ, तपाईँ कुनमा हुनुहुन्छ भन्ने नै पत्ता लगाउन गाह्रो भयो खेलाडीहरूलाई यहाँ।
अब यहाँ थिएँ, छु, हुनेछ, भूतकाल, वर्तमानकाल, भविष्यकाल भन्ने तपाईँले पढ्नु भएको छ होइन?
अनि त्यो सर्वोत्तम सिमेन्टको कुरो के हो? जम्मै फेक रहेछ नि त, डुबे कम्पनी रहेछ नि त।
पहिला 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 म यो भूतकाल भयो तपाईँहरूले एकैचोटि उ नगर्नु न। हेर्नु, भूतकाल, वर्तमानकाल, भविष्यकाल भन्ने तपाईँले नेपाली सरलाई बोलाउनु पर्यो तपाईँले। ल यो जोकर ब्रदर, गुगल ब्रदर, ल गुगल ब्रदर तपाईँको नेपाली सरलाई बोलाउनुहोस् भूतकाल, वर्तमानकाल, भविष्यकालको व्याख्या गर्नलाई।
हजुर, म नेपाली सर होइन, म नेपाली सर होइन।
म थिएँ
ओ जोकर भाइ,
होइन, सुन्नु न, म फरवर्डमा थिएँ, छैन, र अहिले नियर फ्युचरमा हुने पनि छैन। डाइरेक्ट
ओके, अनि तपाईँ त ग्रुप ट्रेडिङ गर्नुहुन्छ भनेर आरोप लाग्यो यहाँ पापाले।
भेरी ल्याङ तपाईँ नि हेर्नु, तपाईँ त्यस्तो ल्याङ्गेहरू म त्यस्तो I cannot do multitasking.
च्याटमा हेर्नु न, प्रकाश दाई जस्तो ट्रेडर हामी जिन्दगीमा कहिले बन्न सक्दैनौँ।
Look guys, I
okay,
पापाले सर्वोत्तममा fake order राख्यो भन्ने सुने लाख त।
cannot do. अब just shut up, okay, shut up guys. I cannot put 1 lakh kitta. I can at the moment I can put 2,000, 3,000 kitta buy. That is also in 2,000, 2% less at the most, at the most. अहिले त डिभिडेन्ड आउने छैन, म धेरै त्यसमा जोड पनि गरेको छैन। मैले त एलआइसिएनमा जोड गरेको छु, किनभने एलआइसिएनको डिभिडेन्ड पोटेन्सियल यो बेलामा चाहिँ आउँछ क्या।
कुन चाहिँ टोपी लाउने भयो फेरि, कुन चाहिँ टोपी लाउने?
किन भन्दा यसलाई हेर्नु हेर्नु, कुरा सुन्नु न, कुरा सुन्नु न, त्यहाँ छ पैसा छ, एलआइसी इन्डियाले हो यो डिसाइड गर्ने, नेपालले गर्ने, नेपालका झारहरूको केही मिनिङ छैन। एलआइसी इन्डियाले उसले 3-4 वर्षदेखि काठमाडौँमा पसल खोलेको छ एउटा, त्यो काठमाडौँमा उसको यस्ता पसल त हजारौँ लाखौँ छन्, सबै इन्डियाको सबै सिटीमा छन्। काठमाडौँको पसलले एउटा पनि नाफा दिएको छैन 3-4 वर्षदेखि भन त पैसा त कमाछ।
छ रहेछ, कन्तुरमा त छ भनेर एलआइसी इन्डियाको त्यहाँ हाम्रो त्यहाँको एलआइसी इन्डियाको अध्यक्ष हुनुहुन्न, तपाईँ हामीभन्दा 1000 गुणा बुद्धि भएको मान्छे हुनुहुन्छ। हेर्नुहोस्, 1000 गुणा बढी बुद्धि भएको मान्छे हुनुहुन्छ। 20% क्यास, 20% बोनस भनेर अहिले डिक्लेयर गर्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ मैले उसँग कुरा गरेर भने होइन है, मैले आफ्नो प्रोजेक्सन भनेको। फेरि कुरो चाहिँ सोनु मदन, सोनु मदन,
हजुर हजुर।
कुरो यो भयो क्या एलआइसिएनको। अब तपाईँ भन्नु नि त, अब तपाईँ अर्को स्टकको भन्नु त, म नि आफ्नो ओपिनियन दिन्छु। मैले आफ्नो स्टकको भने, अब तपाईँ भन्नुहोस् अर्को स्टक।
म त अहिले केही बाई छैन प्रकाश सर, अहिले त म वेट एन्ड वाचमै हो। अस्ति एक लट चाहिँ मैले बेचेँ प्रकाश सर, कतिपय स्क्रिप्टले 10-12% दिएँ होइन। अहिले चाहिँ नो बाई। अहिले चाहिँ म एउटा स्टकमा चाहिँ म बाईमा बस्छु सधैँ, तर दिएको छैनन् होइन, बस्नु चाहिँ म एभ्रिडे बस्छु म बाईमा चाहिँ। तर म चाहिँ अलिकति।
होइन, यसमा कस्तो, यसमा हेर्नु सोनु मदन कस्तो हुन्छ भने, अब हामीले अहिले चाहिँ अब भनौँ न भोलि एलआइसिएनले अहिले त अब अहिलेको कुरा चाहिँ हाइपोथेटिकल कुरा, मैले भनेको हाइपोथेटिकलै भयो, यति दिन सक्छ, यति पोटेन्सियल छ भनेको मेरो एक्सपेक्टेसन कुरा भयो। मानिलिउँ यही चिज हुन सक्ने त भोलि पनि सम्भव, भोलि बिहान 10 बजे यो न्युज त आउन सक्छ अथवा पर्सि आउन सक्छ, कुनै न कुनै दिन त आउन सक्छ। त्यो आयो भने त यसको भाउ त सर्लकै 1000 माथि त सर्लकै पुग्छ भने आज 900मा किनेलाई कौन सा घाटा छ त? एकपेटी डाइरेक्ट फिनिस पारिहालिन्छ, फेरि पार्न सकिन्छ, नभए त्यसलाई राखेर पनि अर्को वर्ष पनि यसको सधैँ छ। यो एलआइसिएन, एनएलआइसी र एनएलआइसिएल भनेका यिनीहरू father of the non life हो, सबैलाई थाहा छ त्यो। यो राख्न पनि सकिन्छ। त्यस्तो खाले स्टक हो क्या यो। मैले भने हेर्नुहोस् सोनु बदर र हाम्रो अन्य सरलाई नि भनेको चाहिँ त्यस्तै। अब भाउ बढे ठिकै छ, फिनिस गरे भयो, बढेन भने नि त डिभिडेन्ड आउने पोटेन्सियल डिभिडेन्डले दिएन रे, ल मानिलिउँ दिएन रे, आरबिसीले दिएछ र, भाउ बढे त भइगयो त। अहिलेको 900को प्राइस 2000 3000 4000 पुगे भइगयो त हामीलाई। त्यहाँ रिटर्न अर्निङमा चाहिँ देखिनु पर्यो। रिटर्न अर्निङ अहिले 3 अरब 19 करोड देखिएको छ यो फर्स्ट क्वार्टर सहितको होइन। त्यो त म हेर्छु नि, आफूसँग भएको स्टक हेर्छु क्या। 3 अरब 19 करोड देखिएको छ। अब सेकेन्ड क्वार्टरमा 3 अरब 40 करोड होस्, ओके, I'm happy, मलाई दिनु परेन, तर रिटर्न अर्निङमा हुनु पऱ्यो क्या, रिजर्भ एन्ड सरप्लसमा होइन, रिटर्न अर्निङमा हुनु पऱ्यो पैसा। कुरो त्यस्तो क्या। रिटर्न अर्निङ भनेको तपाईँ हाम्रो पैसा हो, हेर्नुहोस्, आफ्नो हिस्सा क्या, भागीदारी अनुसार। सुन्नु मदन,
हजुर।
भन्नु नि त अब तपाईँको स्टक भन्नु नि त अब।
होइन, म त लो क्यापमा प्रकाश सर, हलाई हजुरको रुचिकै पर्दैन त्यो त।
होइन, लो क्यापमा जस्तै आजको सागर लो क्यापै भनौँ न 14 लाख किता रे होइन। अब त्यहाँ तपाईँले क्विक एउटा ऊ चाहिँ लिन सक्नुहुन्छ चाह्यो भने चाहिँ रिस्क र बेनिफिट चाहिँ 50-50 छ। हेर्नुहोस्, त्यसमा 50-50 छ। अब तपाईँले रिस्क लिन्छ लिनुहुन्न तपाईँको कुरा हो। त्यो झन्डी बजार झन्डीमा राख्ने।
सागरमा त म लिन सक्दिनँ प्रकाश सर। म चाहिँ त्यो जुन पहिलाको त्यो हाइड्रोहरू एक लेभल करेक्सन नयाँ नयाँ हाइड्रोमा मैले अस्ति स्विङ लिइहालेँ प्रकाश सर, राम्रो प्रफिट दियो नयाँ नयाँ हाइड्रोमा चाहिँ। अब नयाँ हाइड्रोमा अलिकति टाढा बसेर अब पुराना पुराना जुन लो क्याप थिए प्रकाश सर, त्यो चाहिँ अब एक लेभल डिप करेक्सनमा आइसकेको छ नि त कतिपय स्ट्रिपहरू त। ती चाहिँ मेरो वाच लिस्टमा त्यो
जस्तै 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 जस्तै
जस्तै भन्यो भने समस्या आउँछ कि प्रकाश सर यहाँ त।
होइन, जस्तै त भन्नुपर्छ, नभए म बुझ्दिनँ कि, म दिमागै ल्याउन्न। हेर्नु, मलाई एब्स्ट्र्याक्ट कुरा गर्ने मान्छे मन पर्दैन क्या। I don't like, I tell you very frankly.
जस्तै USHL, ULSC, Dolti, Makar यस्तो।
अनि यिनीहरूको राम्रो छ त पोटेन्सियल?
यिनीहरूको चाहिँ मैले चाहिँ त्यति साह्रो एक्सपेक्ट गरेको छैन प्रकाश सर, त्यो 20%सम्म चाहिँ दिन्छ कि भन्ने हो। र त्यो चाहिँ
20% भनेको सेकेन्डरी पोइन्ट अफ भ्यूबाट भन्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
अब सेकेन्डरी पोइन्टबाट त हेर्नु, हाम्रो नेप्सेमा लिस्टेड जुनसुकै स्टकले पनि जति पनि सेकेन्डरी गेन गर्न सक्छ एक दिनको 10%। अब भोलिको दिनमा त्यहाँ नेक्स्ट लिस्टेड स्टक जुनसुकै स्टक पनि सर्किट लाग्न सक्छ। 300 स्टक्स are eligible, लाग्न पनि सक्छ, लाग्छ पनि। भोलि स्ट्यान्डर्ड चार्टर्ड सर्किट लाग्यो भने तपाईँले अन्यथा मान्नु पर्दैन, एसएसबिसी सर्किट लाग्यो भने अन्यथा मान्नु पर्दैन। तपाईँले यसकै विवरण जुनसुकै स्टकमा सर्किट लाग्न सक्छ, एलआइसिआर सर्किट लाग्यो जुनसुकै लाग्न सक्छ, खानी खोला लाग्न सक्छ, डिएचपिएल भन्ने लाग्न सक्छ, अब यी सबै जति छन् लाग्न सक्छ। हेर्नुहोस्, अब त्यसमा तपाईँले कतिको चाहिँ खेल्न सक्नुहुन्छ सक्नु। म चाहिँ अलि कमजोर छु हेर्नु सोनम बहादुर, म अलिक कमजोर छु, म अलि ल्याङै छु क्या हेर्नु सोनम बहादुर।
अब लाइफ इन्सुरेन्स होल सेक्टरको बारेमा चाहिँ के के छ त हजुरको ओपिनियन प्रकाश सर?
होइन, लाइफ इन्सुरेन्स चाहिँ अहिले के भएको छ भने तपाईँले मैले हिजो पनि भने, अब यही कुरा हिजो पनि भने, अब यहाँ सबै साथीभाइलाई
not particular script है सर, not particular script है।
ल लाइफ इन्सुरेन्समा के भएको छ भने ब्याङ्कहरूले अहिले इन्भेस्टमेन्ट अलिकति इन्भेस्टमेन्ट फ्रेन्डली भएपछि ब्याङ्कहरूले आफ्नो बिएफआई किन्न पाएन, उसले किन्ने अर्को चिज हो। अर्को चिज भनेको लाइफ इन्सुरेन्समा के छ भने यसले ग्यारेन्टी डिभिडेन्ड दिन्छ भने त्यो लगभग ग्यारेन्टी छ, ग्यारेन्टी छ, 100% ग्यारेन्टी छ। जुनसुकै लाइफ इन्सुरेन्स किने पनि यसले आफ्नो क्षमता अनुसारको दिन्छ भन्ने छ। त्यो भएर ब्याङ्कहरूले चाहिँ उनीहरूले नि अब पब्लिकको पैसा हो नि, आफ्नो पैसा होइन नि, उनीहरूले चाहिँ डिभिडेन्ड आउन सक्ने कम्पनीमा हाल्छन्, त्यो एउटा सम्भावना त्यहाँनिर छ। अर्को फेरि कन्ट्रास्टिङली के छ भने लाइफ इन्सुरेन्स नि पैसा छ, हेर्नु लाइफ इन्सुरेन्समा त्यत्रो प्रिमियमको पैसा जम्मा गरेको छ, त्यसले चाहिँ फेरि किन्न पाउँदैन लाइफ इन्सुरेन्स, त्यसले चाहिँ ब्याङ्क किन्छ। त्यही भएर हेर्नुहोस् एसबिएल त्यत्रो किता कारोबार गर्यो।
अँ, बिहान उठेर खाली पेटमा खायो भने ग्यास्ट्रिक हुँदैन क्या त्यसले। ढ्याउ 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 आउने पनि जान्छ क्या। या अँ, बिहान खाली पेटमा चुटुक्क उठेर खाने एक चम्चा हालेर।
माइक म्युट। ए श्रीपे दाजु, ए श्रीपे दाजु, माइक म्युट गरौँ त।
अँ, खासा मन तातो पानीमै खाने हो।
ए श्रीपे दाजु,
एउटा जिरा के हाल्न बाँकी छ हौ?
होइन,
ए ज्वानो मात्र हाल्न बाँकी छ।
जाइन
प्रकाश दाईको कुरो हो क्या त्यो खाली पेट खाने।
जाइन जाइन सुनाएको हो।
अँ, प्रकाश दाईको कुरो हो खाली पेट खाने।
खाली पेटमा खाने प्रकाशको कुरो हो क्या।
भने भन्थ्यो नि त्यो। अनि ब्याङ्कहरूले डिभिडेन्ड ग्यारेन्टी पाउँछन् भनेर लाइफ चाहिँ रोजेको छ। अनि के भन्दै हुन्थ्यो प्रकाश सर?
पापा।
यसलाई एकछिन फिनिस गरौँ न है यो।
म एउटा कुरा सक्न दिँदैन ल्याङीहरू। अनि यिनीहरूलाई यो लाइफ इन्सुरेन्स कम्पनीसँग नि पैसा छ हेर्नुहोस्, उनीहरूले चाहिँ फेरि लाइफ इन्सुरेन्स कम्पनी किन्नु भयो, उनीहरूले चाहिँ ब्याङ्क किनेछ। उनीहरूले ब्याङ्क किन्दा त्यो पब्लिक फन्ड हो, उनीहरू they are just the custodian of the public fund हो होइन। उनीहरूले त पोलिसी होल्डरको नि सबै रिपे गर्नुपर्छ, जुन इन्सुरेन्स फन्डबाट आएको आम्दानीबाट गर्ने हो। एनएलआइसीले त इन्भेस्टमेन्ट फन्ड नै खोलेको छ होइन, एनएलआइसीले त त्यहाँबाट लगानी गर्छन्। उनीहरूले इन्सुरेन्स गर्न पाएन, उनीहरूले अन्त गर्छन् कि म्यानुफ्याक्चरिङ, हाइड्रो, ब्याङ्क।
अँ, प्रकाश दाई, यो एनपिएल कहिलेबाट सकिन्छ?
हजुर
यो एनपिएल नसकी मार्केट बढ्दैन होइन, यो हिस्ट्री हेर्नुहोस् होइन, दुईटा एनपिएल भए।
तेरि एनालिसिस कम्प्लिट गर्न दिनुहोस् न यार।
ए, ती कुरा सधैँको कुरा हुन्थ्यो।
एनआरडिजी, अब एनपिएलमा मैले हिजो एउटा म्याच हेरेको थिएँ क्याफेमा थिएँ, आज त यहाँ हेर्न जान लागेन। अब तपाईँसँग तपाईँको मुख हेर्दैमा मलाई तपाईँहरू नै प्लेयर जस्तो लाग्यो, त्यो रोहित पौडेलको भन्ने तपाईँ नै हो जस्तो लाग्यो। अब एनिवे, अब म टिभी खोलिनँ मैले अहिलेलाई। कुरो के भने एनपिएलले र स्टक मार्केटको सम्बन्ध जोड्नलाई अलि धेरै मेहनत गर्नुपर्छ।
अनि यहाँका स्टक मार्केटका ठुल्ठुला खेलाडी चाहिँ त्यहाँ ब्याटिङ लगाउन पुग्दो रहेछन् होइन, त्यो ब्याटिङ तिर पैसा गयो क्या धेरै।
अनि मैले के भने एनआइडी अहिले भर्खर के भने, never ever think that, never ever put your money on stock market based on the betting.
BETTING. You should invest your money assuming that this is the investment for the long run. And furthermore, you should invest only on good companies which consistently distributes.
पिसिबिएलमा लगाउनु भएको होइन र एउटा पिसिबिएलमा लगाउनु भएको होइन?
हजुर, हो, ल्याङ त्यसले गरेछ त। यो धर्का सरलाई बोलाउनु, धर्का सरलाई बोलाउनु। छ एकजनाले भनेछ मलाई त्यो पिसिबिएल राम्रो छ भनेछ। मसँग धेरै किताब पनि छैन क्या, हेर्नु एनआरजी होइन, धेरै किताब पनि छैन होइन। अस्ति 278तिर आधी 5000 किताब किनेँ, अब 5000 बाँकी छ, डाइरेक्ट फिनिस पार्ने हो। त्यो 268 पुग्यो भने डाइरेक्ट फिनिस पार्ने।
दाइ
अनि
ध्यान गएर
तपाईँ यति पुरानो खेलाडी, खै हाम्रो प्रकाश दाइ एउटा
यो सागरको चाहिँ के हो खास
हजुर,
क्वेसनको एन्सर दिनु पर्यो मलाई।
कुरो? यो 2 लाख किता कसले खान्छ?
तपाईँ यति पुरानो खेलाडी यो बजारमा 1850मा तपाईँको सागरलाई एक्जिट दिने, आज 2.5 लाख कित्ता अलमोस्ट 50 करोडको एक्जिट दिने यो को खेलाडी हो भन्ने कुरो प्रकाश दाइले एकचोटि हामीलाई भन्नु त दाइ। तपाईँ यस्तो पुरानो मान्छे
मलाई थाहा छैन, हेर्नु, मलाई थाहा छैन गुगलबाट, तपाईँ नै हो सबै। मेरो बाबुबाजेको नाम निकाल्ने सक्नु तपाईँ नै हो, तपाईँ नै निकाल्नु न, त्यो नि सक्नुहुन्छ होला तपाईँले। गुगलबाट हेर्नुहोस्,
होइन होइन, तपाईँले चिन्नुहुन्छ क्या, त्यही भएर भने हो।
त्यो नि सक्नुहुन्छ होला। चिने कता मैले कसरी चिन्ने, म एउटा बबुर हो, कसरी चिन्ने मैले? हेर्नुहोस्,
तपाईँ त धेरै पुरानो खेलाडी हो नि त दाइ, हामीहरू त नयाँ नयाँ हो नि, उम्रिँदै गरेको भाराभुरी
डाइरेक्ट त्यो नयाँ नयाँमा पहिला पहिला 100 किता किन्ने, अहिले 1000भन्दा तल चाहिँ किन्दिनँ। त्यो चाहिँ हो, त्यो चाहिँ हो।
कहाँ हजार हुनु। तपाईँ हेर्नु न, 1850मा 2.5 लाख कित्ता खानु भने कम हो त?
होइन, मलाई प्राइसले खास मन मिनिङ राख्दैन, तर पहिला पहिला म सुरु सुरुमा चाहिँ 100 यस्तै किता किन्थेँ, 100 यस्तै किता किन्थेँ।
होइन, नेपाली जनता आइपिओ धारी 10 कित्तेहरूलाई यत्रो 100को 18, सुन्नु न सुन्नु सुन्नु न, 100को 18 टाइम्स, 18 गुणा, 1800 भनेको 100को 18 टाइम्स 10 कित्तेको उद्धार गरेर यो नेपाली जनतालाई बाँड्ने यस्तो दानवीर को रहेछ भनेर तपाईँलाई जान्न इच्छुक रहेछ कि रहन्छ भनेर मात्र सोधे।
अहिले चाहिँ डाइरेक्ट अर्डर राख्दा 1500भन्दा तल राख्दैन, त्यो चाहिँ हो। हो, त्यही मैले अब तपाईँ रकेट गुगल साइन्टिस्ट तपाईँ, अनि तपाईँले निकाल्नु नि त, तपाईँ त गुगल साइन्टिस्ट होइन,
1को 18 10 कित्तेको उद्धार गरेर 1000 राखेर 18,000 दिने, हेर्नुहोस् यो के हो? 21 दिनमा पैसा डबल भन्नु, डबल भन्थे, डबल हो भन्नु, 18 गुणा भने कम हो?
गुगल साइन्टिस्ट होइन, तपाईँ त निकाल्नु नि। तपाईँले पढाएको कम्प्युटर हेर्नु गोल भयो, तपाईँले पढाएको कम्प्युटर के C, C++, COBOL, यो सबै तपाईँले पढाए मैले यहाँ सुनेकै छु, अरू केही थाहा छैन मैले, तपाईँले भनेर सुने हो। C++, COBOL मलाई सबै आउँछ, सबै मलाई डस यो सबै आउँछ भनेर सुने हो। हेर्नुहोस्, अब तपाईँ अनुसन्धान गर्नु न, त्यो तपाईँले ऊ पनि गर्न सक्नुहुन्छ। त्यो केबाट आउँछ भने त्यो अर्को एउटा के सफ्ट, अर्को एउटा हुन्छ, त्यो वर्डकै हो, त्यो ए के वर्ड विन्डो एक्सेल, अर्को एउटा एक्सेस कि के हुन्छ, एक्सेस भन्ने के हो?
एक्सेस अहिले गइसक्यो दाइ, सकिसक्यो एक्सेसको जमाना।
एक्सेस छैन अहिले, छैन, डाइरेक्ट
जमाना गइसक्यो, ठुल्ठुला डटा सकिसक्यो।
ल्याङ। अब त्यो भयो। अनि तपाईँ पत्ता लगाउनु नि त, तपाईँहरू साइन्टिस्ट,
पत्ता लगाएर के गर्ने दाइ, आकाशको मन आँखा तरी मन भइगयो नि।
अनि लाउनु नि त पत्ता, कसले किनेर रहेछ ल पत्ता लाउनु,
गरिब मान्छेले पत्ता लगाएर के गर्ने दाइ, के गर्ने?
पत्ता लाउनु, पत्ता लाउनु क्या। तपाईँ गुगल साइन्टिस्ट हेर्नुहोस्, तपाईँले थाहा नभएको कुरा तपाईँलाई उहाँ कति मैले सुनेको कुरा है, मैले भेटाएको छैन तपाईँलाई, मैले सुनेको कुरा यहीँ सुनेको कुरा हो, व्यक्तिगत सुने नै होइन। उहाँ पशुपतिमा घाटे वैद्यले गर्दा पनि त्यसमा पनि हाम्रो गुगल ब्रदरले यस्तो गर्छ घाटे वैद्यले भनेर सुनेको छु मैले। हेर्नुहोस्, तपाईँ घाटे वैद्य पनि नि नलेज राख्नु रहेछ। हेर्नुहोस् गुगल ब्रदर, तपाईँको गुगल राडार चाहिँ कडा रहेछ। अब यो नि निकाल्नु न,
निकालिन्छ दाइ, निकालिन्छ, तर निकालेर के गर्ने भन्ने कुरो हो के?
कसले किन्ने?
भिख माग्न जाने हो कि त्यसमा त्यो पैसा दानवीरमा के हो?
अब त्यो त हेर्नु, अब हेर्नु, मैले तपाईँलाई के भनेको छु, जहिले पनि मैले के भनेको छु, stock market is not muscle, it is the money, money is the power.
Money होइन दाइ, पागलहरूको राज रहेछ के, बौलाउँदो रहेछन् कि दाइ। जिएमएललाई पनि बौलाए, सागरमा बौलाए।
होइन, muscle is not the power in the stock market, money is the power.
होइन, दिमाग नहुँदो रहेछ क्या दाइ, पैसा हुँदो रहेछ, दिमाग नहुँदो रहेछ के।
हेर्नु
म त
होइन, brain is not the power in the stock market. Stock market either money or action is the power, or action. त्यो क्लिक के क्लिक, त्यसमा क्लिक।
त्यो
जसरी मैले आज 904,
ब्रेन भएकोसँग मनी हुँदैन होइन, मनी भएकोसँग ब्रेन खेलाएर ड्यामेज हुन्छ अरे।
अब त्यो चाहिँ तपाईँहरूले नै भन्नुहोस्। हेर्नुहोस्, मैले चाहिँ के भन्छु भने हेर्नु,
जस रमाइलो छ दाइ, रमाइलो चाहिँ लाग्छ है, कथा सुने जस्तो लाग्छ, रमाइलो चाहिँ छ, त्यति हो, अरू कुरो त त्यस्तै हो दाइ, रमाइलो चाहिँ मात्रै हो।
मैले चाहिँ के भन्छु हेर्नु गोरु ब्रदर, तपाईँले चाहिँ अब तपाईँ त्यस्तो मेरो बाउ बाजेको नाम निकाल्न सक्ने मान्छेले आज कसले के निकाल्यो त्यो नि, कसले किन्यो त्यो सागर डिस्ट्री भन्ने निकाल्न सक्नुहुन्छ होला। अब तपाईँले पढेकै त्यही कम्प्युटर तिनीहरू पढ्ने त्यस्तै हो, यताउता गर्छन् के गर्छन्, अब हु केयर्स होइन, मलाई मतलब छैन खासमा।
सकिन्छ दाइ, सकिन्छ, ब्रोकरलाई सोध्यो भने भनिहाल्छ नि, त्यो त ठुलो कुरै भएन नि।
अब त्यो जे पढ्यो त्यही गर्ने भने औषधिको भन्नु म डाइरेक्ट सबै भनिदिन्छु, मैले के अनुसन्धानै गर्नु, म डाइरेक्ट मुखले भनिदिन्छु, औषधिको डाइरेक्ट कुरो ल्याउनु डाइरेक्ट भनिदिन्छु म।
ब्रोकरमा डाइरेक्ट खोज्छ नि।
हेर्नु, म वरिष्ठ औषधि विधिको
नेपालको मार्केट चोर बजार होइन, यहाँ खेलाडी फस्ने बजार हो क्या यो सम्भवजी, खेलाडी फस्ने बजार हो यो।
कुरो त्यस्तो हेर्नुहोस् है।
एचआरएलमा एक्जिट दिएको हेर्नु न, सागरमा दिएको एक्जिट हेर्नु, जिएमएललाई दिएको हेर्नु, एनएमआइसीमा दिएको हेर्नु,
होइन, सागरमा जसरी जिएमलाई भएको छ नि सागर त्यही भइरहेको छ होइन।
त्यही भइरहेछ
अब जे सागरमा चाहिँ अझै पनि ठाउँ चाहिँ मैले आज मसँग त छैन होइन।
पागलहरू।
अब फेकेहरूलाई ठाउँ चाहिँ एउटा 36 घन्टे 72 घन्टे चाहिँ ठाउँ चाहिँ देखाएको छु मैले चाहिँ, म चाहिँ जान्न होइन,
ए है। ए।
अहिले जाने होइन दाइ, पछि जाने, अहिले होइन, अहिले बेला होइन।
म चाहिँ जान्न। म किन भन्दा मसँग एलजिएल छ क्या, एचडिएल छ क्या, म बरु एचडिएलमै जोड गर्छु होइन। किन भन्दा
एसडिएल धेरै राम्रो नि दाइ सागर भन्दा त, सागर भन्दा त 100 गुणा राम्रो नि। रिटेलरले टोपी लाउने मार्केट रहेछ कि दाइ यो, तपाईँलाई बुझ्दाखेरि रिटेलरले जति कमाउने कसैले होइन रहेछ क्या।
तर फेकेहरूले चाहिँ 36 घन्टे 72 घन्टेले त अझै पनि चान्स लिन सक्छन्।
मैले चाहिँ पहिला के बुझ्थेँ भने दाइ, यहाँ ठुलाले बडाले कमाउने भन्थ्यो, ठुला बडाले बाँड्ने रहेछन् पैसा, कमाउने चाहिँ दाइ रिटेलरले रहेछ क्या।
हो नि, सब फेकेहरूले पैसा कमाए डबलका डबल गरेर आफूलाई यस्तो रिस उठ्छ।
तुरुन्तै निक्लेर भागेको रहेछन् दाइ,
कुनै फेकेहरू आएर मैले यदि बनाएँ भन्छन्, यदि बनाएँ मैले हिमी स्टारमा 100 रुपियाँ नाफा खाएँ भन्छन्।
बाघको मुखमा हात हालेर निस्किँदो रहेछन् के, मौतको छुट्टो टुक्को बाफा सागा भन्थ्यो।
हेर्नुहोस्, कुनै फेकेहरू हिमी स्टारमा 100 रुपियाँ नाफा खाएँ, यसमा सागरमा 100 रुपियाँ, आफूलाई 100 रुपियाँ नाफा खान त्यो एसएसबिसीमा 100 रुपियाँ नाफा खान कत्रो गाह्रो छ हेर्नुहोस्।
ठुलो छ नि दाइ, ठुलो छ नि, धेरै ठुलो छ।
100 रुपियाँ नाफा खान आफूलाई एसएसबिसीमा कति गाह्रो छ
सबै किता रिटेलरले उडायो भने खेलाडीलाई जिम्मा लगाइदिएर चाहिँ फस्ने त खेलाडी पो रहेछ क्या यहाँ यो बजार। उड्यो भने खेलाडीलाई जिम्मा लगाइदिँदो रहेछन् रिटेलरले, अनि फर्स्ट चाहिँ खेलाडी रहेछ कि त अर्कोलाई भिराउनु पर्यो।
होइन। अब आज चाहिँ सागरको जुन खेलाडीहरूको देखिया छ नि, अब त्यस्तो ह्युज ट्रान्जेक्सन देखिया छ नि, अब यसमा चाहिँ 50-50% रिस्क छ। हेर्नुहोस्, तपाईँहरू 36 घन्टे 72 घन्टेलाई अब यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ, बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
अहिले बेला भएको छैन, अहिले बेला भएको छैन दाइ, घट्छ अझै, अहिले बेला भएको छैन दाइ, आउनु बाँकी छ। 2.5 लाख किता आयो, अब 14 लाख कति 15 लाख किता हो भने आधा त आउँछ, 7 लाख किता होला, अनि त्यसपछि हेर्नुपर्छ।
किता टोटल किता 14 लाख छ अरे है तपाईँले भने हो होइन, टोटल किता 14 लाख छ अरे, यो बढ्न पनि अझै सक्ने सम्भावना छ, तर म चाहिँ किन्दिनँ। बढ्नु तपाईँ किन्ने आनन्द गर्ने, यसलाई नाफा खाएर
अब होइन, म दाइ रक्सी कम्पनी किन्नेवालै छैन, जति नै होस् त्यो 100 रुपियाँमा आयो भने किन्दैन।
होइन, नाफा खाएर एलआइसिएनमा आउनुहोस्, ठोकिनुहोस् एलआइसिएनमा तपाईँलाई म
मैले आइपिओ त भरिनँ, मैले किन्ने त कुरै छोड्दिनँ, किन्ने त सपना हो, किन्दै किन्दैन।
अब त्यो मलाई थाहा छैन।
म चाहिँ यो रिलायन्सको आइपिओ भर्दिनँ सेकेन्डरीमा पनि।
मलाई त आइपिओ परेको चाहिँ किन्ने हो, तर मैले ओएमपिएल चाहिँ आइपिओ पर्दा पर्दा नि किनिनँ कि, किनभने म त्यसको के हो
म चाहिँ प्रकाश दाई रिलायन्सको आइपिओ भर्दा नि भर्दिनँ होइन, र सेकेन्डरीमा
होइन, त्यो त मैले भने म त भर्छु।
400मा भेटे पनि भर्दिनँ, किन्दिनँ सेकेन्डरीमा।
म नि भर्छु बरु, लास्ट दिन बरु खाली भयो भने हजारै किताब पनि भरिदिन्छु। रिलायन्स त भर्ने हो,
400मा सेकेन्डरीमा भेटे पनि किन्दिनँ त्यसलाई, आइपिओ त भर्नै भर्दिनँ।
आइपिओ भर्ने हो, बरु हजार किताब भर्ने हो बरु, यदि खाली भयो भने त्यहाँ पायो भने भाग्यमानी सम्झे हुन्छ, 20,000ले पाउने हो।
1 लाखले त किन हाल्ला र नेपालमा? 21-22 लाखले आइपिओ भर्छन्, त्यसमा ल 19 लाखै मान्छे फाल्टु मान्छे ल 10 किताबवाला 1000 रुपियाँ भएको मान्छे रहेछन् भने 40-50 हजार जाने होला नि त। 20,000 पनि छैनन् र नेपालमा, किन भरिहाल्छ नि।
हजार किता चाहिँ कहाँबाट पाउने हो दाइ? फेरि म त अचम्म लाग्यो। भैया
तपाईँहरू नभर्नु न, अनि हामीले पाउँछ कि के हो?
कहाँ यताबाट छोड्छन् केटाहरूले,
पाए त रमाइलो हुन्थ्यो, कमसेकम डबल त भएर बेच्न पाइन्छ नि।
यताबाट कहाँ छोड्छन् केटाहरूले? तपाईँको अब यताबाट पनि 40, 50, 60 हजारजनाले भर्छन् हेर्नुहोस् होइन।
फेरि पैसा जाम होला है, पैसा जाम होला आइपिओ भर्न फ्याट्टै लाएर
अब 40, लगभग 50-60 हजारजनाले भरिरहेछन् हेर्नुहोस्।
जाम हो भने विदेशी हो, हाम्रो त तुरन्त खुलिहाल्छ नि।
पनि कुनै कुनै अस्ति नै आइपिओ जाम भएको थियो, त्यस्तै बनाउला फेरि विचार गरौँ है।
आयुष दाइ 50 60, यो 50-60 हजारजनाले भर्छ यताबाट होइन फरेनरको। अब 50 किता भर्ने भनेपछि हजुर
तर योपालि भर्दैन भाइ, योपालि 50-60 हजार चाहिँ पुग्दैन होला, पैसा बढी चाहिन्छ, सबैसँग त पैसा होला र।
होइन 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 होइन, नर्मल्ली आइपिओ 50-60 हजारजनाले भरिरहेका छन्। अब यो चाहिँ लगभग अब 45,000 42,000को रेन्ज भएपछि अब फरेनरबाट 15-20 हजार हटाइदिउँ सुपर दाइ, भर्दैनन् कि दाइ?
अँ अँ 25-30 हजारले मात्रै भर्छ होला त्यो जस्तो मेरो विचारमा।
मैले तपाईँको मेरो नेपालको खातामा पैसा छैन अहिले। अब 3 दिनपछि स्यालेरी आएपछि च्याट्ट रेमिट गरेर अनि भर्ने हो भनेपछि छोडिदिनु कुरा गाह्रो यहाँ छ। अब 15-20 हजार हटाइदियो भने
मैले त साथीलाई मागेर हालेको बल्ल बल्ल भोलिको लागि भन्नु।
अब 40,000जनाले भर्छन् त हेर्नुहोस् होइन। अब 40,000 भनेपछि कति छ?
अँ
10-11 लाख कति छ भाइ?
तिमीलाई पैसा सापट्टि चाहियो भने मलाई पनि त्यो प्रफिट आधा आधा
लगभग 11,000लाई जतिलाई पर्ला हौ, 11,000 जतिलाई पर्ला।
होइन चाहिएको छैन यार। अब
लस मेरो त्यो आइपिओ।
ए जोकरजी, जोकरजी, मैले मन्त्री खेला पारेँ।
मन्त्री छ त उता मी भन्ने आइरहन्छ त,
अँ त नि उही रहेछ कि मन्त्री बल्ल चिने नि त यार।
आइरहेछ त, पहिलेदेखि आइरहेछ, ऊ छोडेको छैन, आइरहेछ कन्टिन्युसली एभ्रिडे आउँछ, तिमीले नभेटे मात्र हो।
ए अँ त नि, होइन होइन, अस्ति कुराहरू थियो तपाईँ हो कि अर्को हो भन्थे नि त। मैले मान्छे चिनेकै आज।
यत्रो अर्बौँको मार्केटमा यार 40,000 छैन मान्छेहरू।
भर्खरै मान्छे चिन्ने रहेछ ल।
फेरि अनि त्यत्रो वर्ष हराएछिन अनि आउँदाखेरि को हो कता के के भन्नु भन्नु त।
हाम्रो हाम्रो मेरो नाम चाहिँ रावण राख भन्नुभयो हाम्रो यो सम्भव दाइले। हेर्नुहोस् के गर्नु,
तिमी कहाँ अनि मान्छेहरू प्यानिक भइरहनु, झन् प्यानिक गरेर आउँछ अरे दिउँसो भन्दै थियो,
अब बजार घट्ने देखिरहेको छु दाइ, घट्छ भनेको छु, बजार पनि घटेको छ, बजार पनि घटेको छ, र पनि गाली खाइन्छ दाइ।
गाली खान आउँछ अरे त।
हेर्नुहोस् यहाँ के गरिदिउँ
अनि तिमीले अपरेटरलाई च्यालेन्ज दिन्छ अरे, सक्छस् भने घटा 2600 मुनि ल्या भन्छ अरे, घरि के भन्छ अरे तिमीले? अनि च्यालेन्ज दिँदै हिँड्छ।
अब यस्तो आयुष दाइ, मैले तपाईँहरूलाई भनिसकेको छु दाइ, मैले तपाईँहरूलाई भनिसकेको छु, हिजोदेखि यो कुराहरू गर्दैछु मैले। नेप्सेमा 2026 स्क्याम सुरु हुन लागिसक्यो है। र अर्को कुरा भनेको नेप्सेको हिस्ट्रीमै सबैभन्दा काली लाग्दो दिनहरू अब आउँदैछ।
फेरि सुरु भयो।
र अर्को कुरा भनेको जुन 14वटा क्यान्डल चाहिँ अपरेटरले लगातार बनाउन सफल भएका थिए, अब भनेको यो डिसेम्बरभरि नै तपाईँहरूले हरियो क्यान्डल देख्नु हुँदैन, डिसेम्बरको महिनाभरि हरियो क्यान्डल देख्नु हुँदैन तपाईँहरूले। ल।
अनि यस्तो कुरा गरेपछि रावण भन्दैन नि त, भनिहाल्छ नि, रिसाइहाल्छ नि मान्छे।
चुनाव नभई बढ।
आज कतिको नेगेटिभ भाव हुन्छ अनि सबै मान्छे ओर्लिहाल्छ नि नेगेटिभ भएपछि। अनि तिमी गाली खाने नै आउँछ भने। ए इन्डियामा झन् ठुलो आइपिओ स्क्याम छ, यहाँको भन्दा धेरै गुणा साइजको आइपिओ स्क्याम छ। तिम्रो 1 रुपियाँ नकमाएको उल्टै हजारौँ करोड घाटामा भएको आइपिओहरू ओभर सब्सक्राइब हुन्छ त्यो इन्डिया भन्ने देशमा त। त्यो अहिले आएको छ नि त्यो हाम्रो फिजिक्सवाला, त्यसको आइपिओ के तपाईँले कम्पनीले के दिन्छ भनेर सोध्छ होइन, त्यसमा भन्छ यहाँ विद्यार्थीहरूले पढ्न पाउँछ, विद्यार्थीहरूले कोचिङ अनलाइन गर्न पाउँछ, तिनीहरू कोटा जानु पर्दैन, यस्तो यस्तो कम्तीहरू त कति कमाउँछ भने घाटा खान्छ। त्यस्तो कम्पनीको आइपिओ ओभर सब्सक्राइब हुन्छ इन्डियामा। अमेरिकामा झन् त्यहाँभन्दा डबल स्क्याम छ। अब के भन्नु यहाँ, नेपालमा मात्र होइन संसारमै बौला छन् के मान्छेहरू। त्यही भएर आरामसँग खुसीसँग बस्नुहोस्। हेर्नुहोस् मान्छेको बौलाउने भने पागल हुने भने जहाँ पनि त्यही भयो। हेर्नुहोस् यहाँको डबल इन्डियामा होला, इन्डियाको 10 गुणा होला त्यो अमेरिकामा झन्। इन्डियाभरिको कम्पनी जोडेर एउटा कम्पनीको मार्केट क्याप छ अब त्यो बिबिसीको लेभल भन्दा नि माथिको कहाँ कहाँको लेभल छ त्यो।
यहाँ मात्र होइन, संसारमै यस्तै छन्, बौलाएका छन्। तर एआई बबलमा सबै बबल चाहिँ छैन होइन। गुगलहरू त अब गुगलहरू हुनुपर्ने हो, 5 ट्रिलियन होइन कहाँ त्यो निबिडिया। मेरो छैन राम नेपालीजी, उता छैन मेरो है। मेरा रिलेटिभहरू चाहिँ छन्, मेरा दिदी छन्, सबै चिजहरू छन् अमेरिकामा। मेरो लगानी अमेरिकन बजारमा छैन। राम नेपालीजीले सोध्ने भएर मेरो छैन, मेरो जेरो, बिल्कुल जेरो। हेर्न चाहिँ हेरेको छ, त्यति हो। सम्भव पिएल कहाँ हो अहिले? अहिले म काठमाडौँमै छु।
यसरी च्याट गर्ने मान्छेसँग गफ गरेर हुन्छ तपाईँ? यत्रो
के भने माथि बोल्दैन कोही पनि, एक्लो छु म, बौलाउने म पनि पागल।
स्पिकर प्यानलमा यत्र मान्छेहरू छन्। बजारले शिथिल बनाइदियो हो सबैजनालाई। के हो कुरो खासमा?
अहिले 2600को सपोर्ट अब टच गर्यो, अब के गर्छ 2600। आज राम्रै घटेको छ नि त मान्छेहरूको, त्यही भएर पनि अलि पीडामा छन् मान्छेहरू। पानी पानी भनिराख्नु, मुटु हातमा लिएर हिँडेको छन् भन्थे रश्मि दाइले, त्यस्तै होला नि।
मैले पहिल्यै भने नि, यो जति दुखे पनि जति पीडा भए पनि नदेखाउनु है भनेको मान्नुहुन्न। अरू झन् दुश्मनहरू खुसी हुन्छन् के। तपाईँ हामीलाई पीडा पर्यो भन्दाखेरि मान्छे हाँस्छन्, खुसी हुन्छन्, रमाउँछन्, नाच्छन्, गाउँछन्। घाटा भए पनि चुप्पो लाएर बस्नुपर्छ। एक दिन न एक दिन त बजार त वात्त जान्छ फेरि, हेर्नु सर्किट लाएर पल्ट्याङ पल्ट्याङ पल्ट्याङ, त्यतिखेर आफूसँग कित्त हुँदैन। हेर्नुहोस् त पीडा। त्यो भएर घाटा खायो भने अलिकति सहने।
तपाईँ फर्किनु भयो युएलाई?
हजुर,
फर्किसक्नु भएन?
हे म एक महिना भइसक्यो नि,
ए धेरै बस्नु भएन त काठमाडौँ नेपाल।
पानी परेर कहीँ घुम्न पाइएन कि,
लमजुङ समजुङ जानुभयो होला होइन, दर्ता सर्ता के के गर्नु भन्नुभयो होला बच्चाको।
सबै काम भ्याइएर।
तपाईँ लमजुङकै होइन त? लमजुङ
हो सर, हो।
राम्रो छ। पापा के खानु? तर बा भन्दा कस्तो रिसाउँथ्यो है, पापा भन्दा त कहिले प्रकाश दाइ। बा भन्ने भए तल जाने थर्काउँथ्यो, दाइ भन्दा लाइनमा पनि पापा भन्दा त रिसाउँदैन।
क्या कुरो हेर्नुहोस्।
आज मोड
You can call me look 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 look
नभएर हो
भन्नुभयो नि त त्यो भयो क्या।
look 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 brother, you
आज मोड नभएर सबले पेलिरहेछ।
हजुर हजुर भन्नु दाइ।
can, the easiest way to address me is hi Gen Z. ल्याक फेरि ल्याक पङ्गा खान्छ त
जेन्जी नभन्नु, जेन्जी फेरि बौलाएर आगो लगाइदिएला दाइ, बदनाम हुन थालिसक्यो जेन्जी।
भने हाई जेन्जी दाइ भने चाहिँ हुन्छ। हाई जेन्जी दाइ भन्यो भने that is must acceptable, that is must acceptable in the present context.
अहिले जेन्जी नभए 3200 कटिसक्थ्यो भाइ। नयाँ पार्टी पनि दर्ता गरेनन् जेन्जीले, जेन्जीले नयाँ पार्टी पनि दर्ता गरेनन्।
Hi Gen Z दाइ भन्यो भने
जय जेन्जी
प्रकाश
जेन्जी मनी
नभए त कुटिहाल्थ्यो म।
दाइ मोड माग्नु पर्यो, मोड माग्नु, सबले तपाईँलाई पापा भनिरहेछ तल, यहाँ डाइरेक्ट फिनिस हान्नु परेन।
भन्ने हो क्या म।
होइन, जेन्जी दाइ नै किन भन्नु पर्यो? जेन्जीको दाइ भन्दा नि भयो नि, होइन र प्रकाश सर?
मोड माग्नुहोस् है, मोड माग्नु छिटो, तपाईँलाई यहाँ लास्ट पेलिसक्यो यहाँ नि आज।
जेन्जी दाइ भन्यो भने हाई प्रकाश सर भन्नु परेन, हाई प्रकाश सर नि भन्नु परेन, हाई जेन्जी दाइ भन्यो भने is okay, I am happy.
किन भन्दा म जेनजीहरूको भावना मसँग पीडित भएको हो। यो तिनवटा नेताहरूबाट म पीडित म पनि भएको छु। हेर्नुहोस्, मैले नि नेपाल सरकारमा 16 वर्ष काम गरेको हो।
म भने प्रफिट तिम्रो विदेशीमा पर्छ होला, बरु 50 होइन 100 150 किताब भर है, 200 किताब भर।
होइन, मैले त तपाईँको 150 किताब 150 त इजिली भर्छु दाइ।
किन विदेशीमा पर्ने सम्भावना हुन्छ कि यो धेरैले भर्दैनन् होइन, नेपालमा त भर्ने त थुप्रो छन् कि
ए होइन होइन, म भर्दिनँ। यो रिलायन्सको आइपिओ मैले सेकेन्डरीमा 400मा पाइने किनेँ।
होइन। 150 किताब भएर म पैसा दिउँला बरु तिम्रो
तपाईँहरूको म कुरा सुन्दिनँ।
प्रफिटलाई थाहा गरेको त्यहाँ अरूले
ए तपाईँ यार पैसा दिनु।
होइन,
नभरोस् मैले भर्छु भनेर
भर्छ हौ।
तपाईँ सुन्नु, तपाईँहरू
प्रफिटले भर्ने
होइन विदेशीमा पर्ने सम्भावना हुन्छ कि
ल्याङ्ग्वेज तपाईँले सुनिहाल्नु प्रेमजी,
सबैजना आएर बोल्दैछ।
नेपालमा त पर्दैन, नेपालमा भर्ने मान्छे थुप्रो छन्।
Wait wait, stop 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 stop. हाम्रो प्रेमजी धेरै दिनपछि आउनु।
प्रफिट लास्ट।
Hi Premji, Premji, hi Premji, Premji कुरा सुन्ने।
म चाहिँ भर्नेवाला छु है 150 किता।
हाई प्रेमजी, हो भन्नु प्रेमजी, यसो नयाँ खबरहरू सुनाउनुहोस् प्रेमजी, कोरियाको लेटेस्ट, तपाईँको सबै लेटेस्टहरू सुनाउनुहोस्, लेटेस्ट सुनाउनुहोस् प्रेमजी।
हजुर, म एकदम नयाँ नयाँ खबर एकदम राम्रो छ। एक दाइ एकदम राम्रो छ नयाँ खबर।
तपाईँ त आफ्नै जे भए पनि आफ्नै मान्छे भएर माया लाग्छ, मैले चाहिँ
हजुर, त्यही त आफ्नै आफ्नै मान्छे, तपाईँहरू मेरो त जिल्लै एउटै पऱ्यो होइन। अनि
हो नि हो नि। अनि तपाईँ त स्याङ्जा भन्दै हिँड्नुहुन्छ अरे त, के हो प्रेमजी?
कसले भने कहाँ कहाँ भने कहिले भने जन्मेको
त्यो एलएस बदर आउँछ नि, एलएस बदर चाहिँ प्रेमजी आएर स्याङ्जाको भन्छ भन्थ्यो कि।
बोर्डर परेको दाइ, अब के गर्नु, कसैले स्याङ्जा भनिदिन्छन्, अब मैले स्याङ्जा होइन भनिदिएँ, स्याङ्जाले साथी रिसाउँछन् फेरि, तर जन्मेको त तनहुँमै हो नि त।
अनि तपाईँको त खोला पारी र पारी होइन, खोला मेरो नि हुन त त्यस्तै समस्या छ।
हो होला।
हेर्नु, मेरो तनहुँ भने नि म मेरो खोला पारिपट्टि चाहिँ लमजुङ हो, मैले चिया खाने नाम लमजुङ छ, मेरो नागरिकता तनहुँको छ, त्यस्तो चाहिँ हुन्छ। हेर्नुहोस् होइन, मैले चाहिँ म तनहुँ हो, घर बस्ने जिल्ला तनहुँ, पढ्ने जिल्ला वीरभक्ति माध्यमिक विद्यालय लमजुङमा छ, त पारी क्रस पुल तरेर जानुपर्छ होइन।
हजुर, त्यही भएको त मेरो नि। हजुर,
अब त्यस्तो चाहिँ हुन्छ। हेर्नुहोस्,
त्यही त हेर्नु नि त, अब यस्तो भयो साथीभाइले गर्दा स्याङ्जाली भन्छन्, म खास असली जन्मेको तनहुँ हो, चाहे मेरो जन्मस्थान तनहुँ नै हो। अब अहिले मेरो खोलाले छेकेर आधा खेत स्याङ्जामा पऱ्यो, घर चाहिँ तनहुँमै छ होइन।
ए अहिले त तनाउतिर
डाइरेक्ट सुन्नुहोस् है, प्रेमजी
अनि
पुगिसकेछ है।
तनहुँको हो के।
ए
अनि प्रेमजी अब डाइरेक्ट अब तपाईँको एनआरएन चाहिँ के भयो त्यो भन्नु, एनआरएन ए के अरे त्यो निब्रा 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 निब्रा।
निफ्रा दाइ, निफ्रा निफ्रा निफ्राले मलाई गर्नु, मैले सोचिरहेको दाइ म 24% मात्रै मेरो प्लस गर्नु सक्छु वर्षमा होइन।
एकछिन पछि भक्तपुरकै हो म भन्ने गट्ठा घरकै छेउमा छु।
वर्षमा 24% मात्रै मेरो आफ्नो पोर्टफोलियोलाई पोजिटिभ बनाउने सोध्छु, त्यो मेरो निफ्राले बकाइदा गरेको छ दाइ होइन। हजुरले हिसाब गर्नुभयो होला।
Wow wow
अनि म चाहिँ त्योभन्दा माथि धेरै सोच्दिनँ, त्यस कारणले म एकदम खुसी छु दाइ। त्यसमा मलाई कुनै पनि टाउको।
wow, that's wow wow.
अब हिसाब गर्नु, अस्तिको 187 किनेको चिज 350मा बेचियो, अस्ति 200 के अरे 40 42देखि लिएर 60मा किनेको चिज फेरि 300 कतिमा बेचियो भनेपछि त 24 भन्दा पनि बढी ल्यायो, तर हिसाबमा एभरेजमा मैले 24 सोचिरहेको छु कि त्यति हो।
Direct Premji के तपाईँ त एकदम चङ्खे हुनुहुँदो रहेछ त, ढ्याक्क ढ्याक्क बेच्न सक्ने के हो प्रेमजी? आउनुहोस् नेपालै आउनुहोस्, सोह्रकोटीतिर आउनुहोस्, मेरो मामा घरतिर मन आएर
यस्तो त मैले धेरै ठुलो लोभ गर्दिनँ, अरूले 1000 2000 5000 पुर्याउने नसोचेपछि ल मलाई अलि 10% जति 20% जति आयो भनेपछि अलिकति बेच्ने, फेरि तल अनि फेरि किन्ने, त्यो गरेपछि त्यस्तो हुँदैन।
होइन, सिल्भर जुब्ली स्कलरसिपका अलुमनाई हुने एमबिए उनले साउथमा पढेका, म एक दुई वर्षपछि हो त्यो। मलाई त उनले नै एचआइडिसिएल राम्रो छ सर भन्छन् होइन, एचआइडिसिएल राम्रो छ सर, एचआइडिसिएल हो कि नि भन्न त होइन। अनि मैले नि उनले भने भन्दा नि जे भयो नि एमबिए
धेरै नै राखेको थिएँ मैले, पाइनँ। 261 पोइन्ट कति 9 कि 7मा राखेको थिएँ मैले। अनि दिएँ भने म फेरि लिन्छु।
50,000 ठेलिदिनु भएको थियो।
अलि क्षमता छैन त्यत्रो, 50,000 चाहिँ 8-10 हजार किता चाहिँ राखेको थिएँ, दिएन।
ए ठेलिदिनु भएको थियो। मैले कहिले कहिले त 5,000 यस्तो चाहिँ राखिदिन्छु, कहिले कहिले म पनि राखिदिन्छु कि।
दिएन
हेर्नु प्रेमजी है,
मैले लोमा फेरि राख्छु।
म पनि कहिले कहिले चाहिँ राख्छु के। हेर्नु हाम्रो प्रेमजी, कहिले कहिले 5000 किताबलाई राखिदिउँ त दिन्छ भने दिएन त दिए भनेर थोरै पर्ने मात्रै क्या।
म चाहिँ अब
ए यो चाहिँ 500भन्दा तलका स्टकको कुरा हो।
म फेरि
किन सकिन्छ 2000 म धेरै फेरि महँगो स्टक किन्ने हो प्रेमजी, महँगो स्टक किन्ने मलाई अब अहिले ब्याङ्क मलाई ऊ एसएसबिसी किन किता डबल किता आउँछ। अब मैले
उफ्री उफ्री किन्ने बानी छैन दाइ मेरो होइन। म एकदम शान्त स्वभावको मान्छे, हेर्नु मेरो फोटो त्यस्तो छ होइन। अनि मैले चाहेको लेभलमा दिएँ भने म यो 61 कतिसम्म एकचोटि 1500 किता दिएको थिएँ कसले हो, त्यसपछि पाएकै छैन।
अब त्यस्तो कहिले कहिले काम गर्दा चाहिँ कहिले कहिले अलिक बढी पनि परिन्छ, कहिले कहिले त्यसमा एलआइसी किनेको थिएँ, नाफै छ त मलाई होइन। 830मा नि राख्दैन कि भयो हेर, त्यस्तो हुन्छ।
बरु अलिकति हल्का टिटिएल किने त अलिकति
त्यस्तो चाहिँ कहिले कहिले साधारण चिजहरूमा तपाईँ हामीले धेरै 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 रकेट चाहिँ लाउनु पर्दैन क्या। हेर्नु प्रेमजी, कुरा यो
बरु आज मैले हल्का टिटिएल किने चाहिँ के अरे कतिमा अरे 22।
कुन रे कुन रे कुन रे कुन रे प्रेमजी
टिटिएल
के हो त्यो भने?
ट्रेड टावर लिमिटेड क्या,
ए टिटिएल, ओके।
नयाँ नयाँ नयाँ। म चाहिँ अलिकति मलाई आइपी परेको थियो, त्यसमा अलिकति यसो 200-400 किता जोडेर यसो 500सम्म पुर्याउँ कि भनेर हल्का किनिदिएको छु 22मा। त्यो पनि 22मा लास्टै दिएको, त्यो पछाडि तल आएको छैन, आएको थिएन, दिन त दिएँ है। हिजो अस्ति चाहिँ आयो होला तल, तर मैले आजै वाच गरेको थिएँ। मैले टिटिएल चाहिँ हल्का थपिदिउँ क्या हो, यसो 1000-2000 किता त बनाऊँ हो गाँठे भन्ने हिसाबले मन त्यस्तो लाएर राखिदिएको थिएँ। जस 500 किता आज मलाई दिए, 500 त होइन कति मसँग अलि आइपी थियो भने 490 दिएछन् भनौँ न। अनि अरू फेरि बिस्तारै बिस्तारै थप्ने हो दाइ, त्यसलाई अलिकति धेरै त बनाउनु मैले त्यो 2-3 हजार मात्रै बनाएर राख्ने।
3200मा सब लोभ देखाएर लुटे के अरे। अनि कहाँबाट होस् त नि, कहाँ मार्केट माथि जाओस्, अनि कहाँबाट हुन्छ र? अनि 5 रुपियाँ नि।
यो एक किताबमा कमसेकम अब ठुलो रकमको छ भने 1000सम्मको छ भने 50देखि 100 आउनु पर्यो, सानो रकमको छ भने 20देखि 25-30 रुपियाँ आउनु पर्यो, बल्ल बेच्ने हो, नयाँ बेचिन्न।
फरेनरहरूले रिलायन्सको कति किता भर्ने रे, कति किता पर्छ अरे?
150 हाल्छु, 50 वर्ष प्रफिट है, हाल्ने भइहाल्यो। फरेनरले पाइँदैन फेरि, फरेनर त आउट भइसक्यो, तिमीलाई थाहा छ होइन?
कसरी नबुझेको यार।
ए प्रफिट भाइ,
सेयर भर्नकै लागि भने पनि विदेश जानुपर्ने भयो यार अब त।
हजुर।
यसो गर नि त, मेरो लागि भरिदेऊ।
होइन होइन, फरेनरलाई आउट भइसक्यो,
अँ?
तिमीलाई कति किता पर्छ अनि मलाई भन, म त्यति पैसा हजारको दरले पठाइदिन्छु।
पाइँदैन। कति पुग्यो
हजारमा देऊ नि त मलाई, तिमीलाई खडे हात आइहाल्यो नि 15-20 हजार।
प्रेम, ए प्रेमजी,
एसआई सर, हामी
के चाहियो?
होइन होइन
फरेनरमा पाइँदैन सर, यो त क्यान्सल भइसक्यो, फरेनरलाई पाइँदैन एसआई सर, सिसा सर क्यान्सल भइसक्यो।
ए लौ त्यसो भए, लौ त्यसो भए 50 किता त हो नि। लौ तिमीलाई म 50,000 पठाइदिउँ, ल भन।
अब हामी त्यो नेपालबाट भन्ने, तर म चाहिँ 150 हाल्छु।
होइन होइन, सिसा दाई, फरेनरहरूको लागि रिलायन्सको टोटल कति किता पर्न जान्छ भन्नु त?
ए भाइ तिमी त कहाँ कुन दुनियाँ छौ, फरेनरलाई क्यान्सल भइसक्यो, पाइँदैन अब।
के भएछ खास?
फरेनरको आउट भइसक्यो, फरेनरलाई नदिने भइसक्यो उनीहरूले, किन भन्दा अब विवाद भयो नि त नेपालमा बढी, त्यसले गर्दा फरेनर र उनीहरूको आफ्नो कर्मचारीलाई नदिने भयो। जति उनीहरूले पहिला त्यो के भयो हाम्रो संस्थागतले जति किने किने, अब सिर्फ सिधै पब्लिकलाई मात्रै आउँछ, अरूलाई आउँदैन।
त्यही त, त्यो बेलामा त तपाईँहरूले नि भर्न त पाउनुभयो नि त, त्यहाँ बसेर भए पनि त छुट्टै।
यो पब्लिकवाला त पाइयो, तर हामी फरेनरले पाउँदैन।
त्यो अर्डिनरी तपाईँको त्यो कोटा जुन कोटा छ त्यो कोटाको छुट्टाको कोटा चाहिँ क्यान्सल भयो भने कि के भने प्रेमजी?
जुन छुट्याएको थियो हामी विदेश बस्नेहरूलाई एउटा हुन्छ नि त 10% 5% कति छुट्याउँछ नि त कम्पनीले। त्यो लोकललाई र विदेशीलाई भनेर छुट्याउँदै छुट्याइ, अब त्यो कम्पनी त लोकललाई दिने भएन, आफ्नो कर्मचारी र विदेशीलाई भनेर छुट्याउने कम्पनी पर्यो। त्यसले गर्दा विदेशी र कर्मचारीवाला क्यान्सल भयो, क्यान्सल गरिसक्यो त्यसले।
ए
अब सिधै लोकललाई मात्रै पाइयो भन्दा लोकल भन्नाले अर्डिनरी मात्रै पाइयो, अर्डिनरीमा हामीले पनि भर्न पाइयो, सबैले पाइयो कि।
हो, त्यही भने अर्डिनरी सेयरमा सबैलाई समावेश गरेर चिट्ठा जे जस्तो अनुसार जसलाई पर्छ पर्छ। त्यही त तपाईँहरूको चाहिँ के भयो भने फरेनरको लागि त सबैलाई चाहिँ स्योर सर्ट भयो क्या, हाम्रो लागि चाहिँ एकदम चिट्ठा परे जस्तो भयो क्या।
हजुर हजुर, त्यही भयो, त्यही भने म नि एकदम मक्ख परेको थिएँ, ए अब कसैले भरेन नि 150 त मलाई त पर्छ भने मक्ख परेको भएन। अब चाहिँ त्यो 50 पनि नपर्ने चान्स आयो कि बढी।
सिसा दाइ, यो रिलायन्सको बारेमा अलिकति राम्रोसँग बुझाइदिनु त दाइ।
सिसा सर अब हामी धेरै गर्ने
म अब 2 मिनटपछि बोल्दिनँ, कसरी बुझाइदिनु?
अब किन त्यो प्रफिटले नभर्ने हो,
भर तिमीलाई घाटा भएछ भने दाइलाई भन, दाइलाई दाइसँग खाता नम्बर छ, पैसा पठाइदिन्छु ल।
प्रफिट तिमी नभर्ने हो।
तिमीलाई दुईवटा डिल, एउटा तिमी भर, तिमी कतिमा दिन्छौ दाइलाई? 1000 1100 देऊ। अब होइन भने तिमी भर, तिमीलाई 2 वर्षमा घाटा लागेको छ भने दाइ मलाई घाटा लाग्यो, मलाई थप डिफ्रेन्स पैसा चाहियो भने म पठाइदिन्छु खातामा। भयो,
दाइ अहिले तपाईँको फरेनर लोकल सबै चाहिँ तपाईँको पब्लिकबाट भर्नुपर्ने हो यसलाई होइन?
सिसा सर
त्यसो भए
ठिक छ।
हजुर।
50 किता हो ल, मलाई 50,000 55,000मा ल्याऊ पऱ्यो भने म खाता मैले भनेको दिन बेच, अनि मलाई डिफ्रेन्स पैसा पठाइदेऊ, पुगेन भने म पैसा दिउँला।
होइन, यसको टोटल किता भनेको 11,55,960 किता रहेछ होइन दाइ? अब भर्नुपर्ने 50 किता भर्नु पर्यो एकजनाले
हो,
हो, अनि पर्ने भनेको जम्मा 23,000 जना छन्
अँ एकदम त्यही पनि छैनन् होला।
हो। अब 23,120 जनाको लेभल आउने रहेछ। अब 23,000 जनामा पर्ने भनेको 50 हो, त्यो 60 70 100 150 का यी लड्डुहरू नफुटामे यत्तिकै हावाको तालमा होइन
50 50, अरू 50 हो।
हो। अब यो त भर्न त छुटाइँदैन दाइ, सिसा दाइ, यहाँ अब गफको कुरा हो, तर मान्छेहरूले यहाँ 150 200 300 भनेको सुन्दा चाहिँ अचम्म लाग्यो कि मलाई चाहिँ खास।
मान्छेको कुरा
होइन, 150 200 300 होइन कि मलाई त्यो उ त हुन 15 रुपियाँ 18 रुपियाँ आइपिओलाई धेरै हाल्ने बानी लाग्यो, यो अलि राम्रोलाई चाहिँ हाल्न मन लाग्दैन नि त, चलन छैन त्यही भएर।
विदेशमा आएको भयो भन्ने कुरो धेरै कुरो
अनि यसको ओपनिङ
ल ल कन्टिन्यू गरौँ है, म अब बोल्न मिलेन, म यहाँ साथीसँग भेटघाट भएँ।
अनि एउटा चाहिँ अलिकति कन्भिन्स नभएको कुरा चाहिँ अब 820 रुपियाँ हाल्नुपर्ने, ओपनिङ रेन्ज चाहिँ योभन्दा तल्लो लेभलमा गराउने भन्ने कुरा छ दाइ, यो बारेमा चाहिँ के हो खास बुझ्ने?
त्यो चाहिँ प्रफिट भाइ त्यो एकदम 100% हो। योभन्दा तल्लो लेभलमा ओपन हुन्छ र किन्ने बेच्ने मान्छे उही भित्र उही पहिला जस्तै एक दुई कितावाला मात्रै हो, अरू कसैले बेच्ने किन्नेवाला छैनन्। ओपनिङ रेन्ज चाहिँ तलै हुन्छ, किन्न चाहिँ पाइँदैन।
यसको बुक भ्यालु कति छ अरे दाइ यसको?
नगर 400 कि कति पो छ त यार, एकदम धेरै छ। मैले चाहिँ बिर्सेँ, हेरेको थिएँ मलाई मजाले, अहिले बिर्सेँ होइन। जस बुक भ्यालु यति धेरै छ कि 800 हाल्न सस्तो हो, त्यति बुक भ्यालु छ यसको।
400 हो भने त यसको कति 3 गुणासम्म रेन्ज राख्न पाउने भन्ने कुरा होइन र दाइ, के हो खास?
3 4 300 चाहिँ
अनि त्यसो हो भने त तपाईँको 820 भन्दा त माथि पनि जान पाउने हो त, किन 700 कतिमा ओपनिङ रेन्ज किन त्योभन्दा माथि गएन दाइ फेरि?
हाम्रो सेवनको कुनै नियम होला, त्यसले तोकेको हुनसक्छ, त्यो मलाई त्यति
ए होइन 400 भन्ने नरहेछ त, यहाँ एकजना मदन कुँवर सरले लेख्नु 250 कति रहेछ, त्यो हिसाबले त त्यही 750को रेन्ज कति आयो।
मैले आफैले हेरेको 400 एभरेजमा छ बुक भ्यालु चाहिँ है, मैले हेरेको, म आफै हेरेको, अरू कुरै गर्दिनँ मैले, किन अरू झनै नियम मान्नु।
यो बुक बिल्डिङबाट आउने भयो होइन
हो दाइ हो,
के हो भनेपछि योभन्दा अगाडि हामीले सर्वोत्तममा के गर्यौँ? प्रिमियममा हो कि त्यो बुक बिल्डिङमा हो, के थियो?
सर्वोत्तम पनि बुक बिल्डिङ हो त।
हो नि है, के हो? म त्यो अलि अनभिज्ञ भएँ त्यसमा चाहिँ।
हो 450मा आएको हो सर्वोत्तम।
सर्वोत्तम बुक बिल्डिङ प्रिमियम मात्रै हो, बुक बिल्डिङ होइन।
प्रिमियम होला, बुक बिल्डिङमा निकाल्ने भनेको छ 700-800मा।
होइन होइन, बुक बिल्डिङ हो सर्वोत्तम,
50 भरे हो कि यसको पनि।
अनि हामीलाई त्यत्रो 180 कति कि त कसरी पऱ्यो होइन, त्यो होइन बुक बिल्डिङ होइन कि प्रिमियम हो।
सुनेन छ होइन, बुक बिल्डिङ
सर्वोत्तम कहाँ हो त, 180 एचआरएल हो प्रेम दाइ यार।
नेपालकै फर्स्ट सर्वोत्तम हो क्या बुक बिल्डिङ, नेपालको फर्स्ट।
ए
होइन हो जस्तो लाग्छ।
किनभने यसै काण्डले गर्दाखेरि भीष्म ढुङ्गाना त भीष्म ढुङ्गानाको छोरीको नाममा गएको देखि के कुरा आएको थियो।
थाहा भयो नि के थाहा नभएको कुरो गर्दै गर्दैन। पहिला 650मा आउनु लागेको, पछि 400, 450मा आएको हो क्या। अनि त्यो संस्थागतहरूले चाहिँ 501 हाले हो क्या त्यसमा।
त्यसो भए त अब त बिस्तारै बुक बिल्डिङ, सुन, बुक बिल्डिङकै प्रक्रियाबाट गइरह्यो भने त एनसेल सिजीको अब वाइवाई आउला नि त बिस्तारै।
ए त्यो
एनसेल यत्रो प्रफिटमा छ, हामीलाई 100 रुपियाँ दिन्छ त भने कि यस्तो यस्तो कुरा
नै 100 मैले प्रेमजी मैले 100मा भने होइन त, अब बुक बिल्डिङको प्रक्रियाबाट आयो भने त तपाईँको 1000 लाग्ला, 1500 लाग्ला, के लाग्ला, उनीहरूले लाग्ला नि त।
हजुर त्यही भने मैले पनि त्यही भने, यो बुक बिल्डिङ सुरु भएपछि बल्ल एनसेल जस्ता राम्रा राम्रा ठुला ठुला कम्पनी अरू आउँछन्, यो मात्रै नभएर सिजी चौधरी ग्रुपका आउँछन्। किन भन्दा उनीहरूले हामीलाई 100 किन दिने, यत्रो दुःख गरेर स्थापित गरेका कम्पनीलाई बुक बिल्डिङ गर्न पाएन भने यति किन दिन्छ भने दिँदै दिन्न नि। अनि अब यस्तो यो हामीले सबैले विरोध गर्छौँ कि हाम्रो सेयर बजारलाई घातक हो, यो गलत हो, घातक होइन कि त हामी नभर्न पाउँछौँ त, नभरौँ न, नभर्न पाइन्छ त, कसले रोकेको छ भर्नलाई?
होइन, अनि अर्को नबुझेको कुरा कि तपाईँहरूले किन यो रिलायन्स
सधैँ 10 किताब पढेर हैरान छ यहाँ, 11 किताब चाहिँ पर्दैन सधैँ 20-20 किताब भर्दाखेरि कमसेकम कहिले कहिले 100 किताब त भरि पाएको।
होइन, तपाईँको यो रिलायन्सको सबैलाई इक्वेल्ली जाने भइसकेपछि किन फरेनरहरूलाई तपाईँले टार्गेट गर्नुभएको कि? यसमा त फरेनरसँगको सरोकारको विषय छैन त आयुष दाइ, तपाईँ र हामी एउटै भयो त अहिले त भने।
भोलिदेखि आउँछ फरेनरलाई, कसले एउटै छ भने फरेनरलाई पहिला आउँछ, त्यसपछि 10-15 दिनपछि हामीलाई आउँछ।
त्यही भने फेरि त्यसो हो भने त जम्मा 2300 जना पनि पर्दैन के दाइ, तपाईँको फरेनरको लागि छुट्टै छ भने। प्रेम दाइले यहाँ चाहिँ होइन भन्नुभयो, फेरि भोलिबाट चाहिँ फरेनरको लागि खुल्दैछ भन्ने कुरा सुने कि मैले दिउँसो चाहिँ।
आउँछ भोलिदेखि हो, भोलिदेखि आउँछ फरेनर खुल्दैछ भोलि हो कि कहिले खुल्छ, भोलि पर्सि कहिले खुल्छ, 3 दिन छ त टाइम, मजाले भरे भयो नि।
अनि फरेनरहरू जम्मा 2300 जनालाई मात्र पर्ने हो, यहीँ खाली हुन्छ कतिजनाको हात, 55-60 हजारजना त यहीँ खाली हुन्छ। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरूले यार।
पर्न गाह्रो छ कि, पर्न गाह्रो छ, यो झन् गाह्रो छ पर्न।
ए
10 किताब पर्दैन यार, 17वटा आइपिओ भइसक्यो, एउटा 10 किताब नि नपरे।
जम्मा 2300 जनालाई पर्ने के फरेनरबाट यहाँ 60,000 जनाले भर्छन्, 58-65 हजारजना मान्छेको हात खाली हो फरेनरको पनि।
अब यहाँ 100 किता 200 किताब पारेर
के कुरा गर्नुहुन्छ तपाईँहरूले यार?
नमस्ते हाम्रो लक्ष्मी दाई, प्रकाश दाई, पाण्डे दाजु, हाम्रो जोकर दाजु, सबैजना दाईहरूलाई नमस्कार है। राजन दाई, सबैजना दाजुहरूलाई, चिन्नु नचिन्ने दाजुहरू सबैजना नमस्कार। के को बारेमा कुरा गर्नुहुन्छ हौ तपाईँहरू चाहिँ? त्यो हजार हजारको मात्र कुरा गर्नुहुन्छ यार। खै म त यो अचम्म लाग्छ, खालि हजारको मात्र कुरा गर्नुहुन्छ हौ।
एकजना साथीले अनि एकजना साथीले सुन, एकजना साथीले भोलि चाहिँ विदेशीलाई
करोडको कुरा गर्नुहोस्। ओहो हाम्रो दाई नमस्कार है दाई, तपाईँलाई पनि दाई, प्रेम दाई
नमस्ते नमस्ते
के सम्झनु न, कोहीलाई आइपिओ
नमस्कार है दाई।
नमस्ते।
भरेर घाटा भएको छ भने सम्पर्क राख्नुहोस् है मलाई, कुनै पनि घाटा भएको
कहिले घाटा हुन्छ आइपिओमा? घाटा हुन्न भन्न खोजेँ मैले एउटा के मेसेज देखेँ भने भोलिदेखि विदेशीको लागि खोल्दैछ भनेर भन्नुभएको रहेछ।
चिट्ठा हो, चिट्ठा
ए जोकर दाइले भन्नुहोस् न के अब ओकेले पनि के आइपिओ भनिदिन, के आइपिओ भन्नु भनेर चाहिँ भन्नुहोस् भएको तपाईँले?
होला होला, त्यो विदेशीलाई खोलेको त म एकदम खुसी हुन्थेँ है, तर छैन जस्तो लागिरहेको छ।
चिट्ठा चिट्ठा हो क्या, चिट्ठा कहाँ पर्छ यार, 10 किता पर्न गाह्रो छ यहाँ,
त्यो 10 किताबले चाहिँ के गर्ने त अनि त्यसो भए चाहिँ दाइ?
के गर्ने? ऊ 100को 18,000मा बेच्ने सागर जसरी, एकको 18, 1000को 18,000।
त्यसले त अनि मेरो घरको कुकुरलाई त अनि त्यो 3 दिन पनि अनि त्यो दाना खुवाउन मिल्दैन त अनि।
बिस्कुट किन्ने 18,000को एक प्याकेट बिस्कुट किन्ने, डग बिस्कुट, अनि खुवाउने याक्ची बिस्कुट
कस्तो कुरा गर्नुभएको जोकर दाइ तपाईँले? आयुष दाइ, यस्तो हावा कुरा नगर्नु न कहाँ। ओकेले आइपिओ भनेर हुन्छ दाइ।
तर यो विदेशमा बसेर आइपिओ नभन्यो भनेको हाम्रो ओके राजा र हान्जो राजा मात्र हो त हेर्नु त केटाहरू यार, यस्तो तालले पनि कसरी हुन्छ यार।
कुकुरको लागि।
राजा अब त तपाईँलाई पनि पैसाले नपुग्ने आइपिओ आउँदैछ त भोलिबाट, अनि कसरी भर्नुहुन्छ?
त्यो कम्पनीले किन्नु सक्छ अनि आइपिओ भन्नु पऱ्यो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? ठिक छ, तपाईँहरू भन्नुहोस्, मलाई चाहिँ अब त्यस्तोहरूमा खासै पनि छैन।
राजा म त यहाँ हिसाब गर्दैछु यार, तनाव भइरहेको छ यार।
के को हिसाब?
आइपिओ बेचेको है, त्यो रक्सीको आइपिओ बेचेको भाइको भुइँमा खुट्टा खाने।
तनाव होइन होइन दाइ त्यस्तो होइन, मैले तपाईँहरूलाई गफ दिएको, मसँग सागरको परेको थिएन, मसँग एसएआइएल छ।
अहिले कति पर्छ विदेशतिर सागर सागर कति पर्यो प्रोफेसरहरूलाई?
सागरको अब कति कति त्यो हेर्नुपर्छ, कति खुलाएको थियो दाइ
पहिला त 150 पारे भन्थ्यो, कति कति पहिला त डेढ वर्ष अगाडि त आइपीहरू पनि यार विदेशीहरूले त।
त्यतिखेर। अनि तपाईँको 5-7 हजार 8-10 हजार मात्रै थियो सुरु सुरुमा, भर्दै भर्थेनन्।
सुरुमा त 80 किता 90 किता आउँथ्यो त 100 दुई लचरल त 300-400 किता नै भाग लागेको
अब आउँदैन के दाइ लक्ष्मी दाइ, अब यता पनि पर्दैन कि केटाहरूलाई पर्न छाडिसक्यो। अब भोलि खुल्ने नै जम्मा 22।
350 किता पाएको होइन पहिला।
हजुर
सबभन्दा धेरै पाउँदाखेरि त 100-200 कितै पाएको हो क्यारे।
त्यतिखेर तपाईँको त्यो एचआरएलको हो कि 170-80 रुपियाँ पाएको।
एचआरएलमा 150 कित्तै 150 कति किता भन्थ्यो।
सरहरू भोलि त्यो सागरको पैसाले नेप्से बुल्स एउटा र एउटा गभर्नर किनेर लिएर आउनु पर्ने छ यार।
सिएलआईहरू एचएलआईहरू।
तर मलाई त अचम्म लाग्यो, तपाईँहरूको कुरा सुन्दा पनि अचम्म लाग्छ। मान्छेहरू अब होइन आफ्नै छुट्टै केही गरौँ भन्ने सोचिराखेको हुन्छ त होइन, तपाईँहरू चाहिँ आइपिओको पछिमै हुनुहुन्छ क्या। यसरी कसरी देश बन्छ त भन्नुहोस् त।
त फाइदै छैन, के गर्ने? फाइदा भएको कुरामा आज घटेको बेला मान्छेलाई कमसेकम चित्त बुझाउनु पर्यो नि के चाहिँ
देश चलाउनु त गभर्नरले रहेछ, म त गभर्नर किनेर लिएर आउने हो सरहरू।
होइन।
होइन, आयुष दाईको नि खै मैले त खै खासै प्रगति हुन्छ जस्तो लागेन आयुष दाई तपाईँको। आयुष दाई यसरी हुँदैन नि आयुष दाई, कहाँ आइपिओ भरेर देश बन्छ दाई?
बन्छ, कम्पनी बनिहाल्छ नि,
कम्पनी बन्ला देश बन्दैन नि त दाई। म देश बनाउने सोचिरहेको छु दाई, तपाईँ चाहिँ आइपिओ आइपिओ मात्र भन्नुहुन्छ अघिदेखि नै।
भनेपछि देश बन्ने हो नि। प्रमोटरले पैसा लिएर जान्छ, अर्को सागर खोलेर अर्कोतिर नयाँ ब्रुवरी खोल्ने होला।
कति
अनि कम्पनीमा त धेरै कम्पनी हुन्छ नेपालमा, प्रमोटरहरूले कमाउँछन् टन्नै, अनि देश विकास भइहाल्छ नि। उद्योगपतिको हातमा पैसा गएपछि विकास हुँदैन देश।
खै दाइ त्यो चाहिँ थाहा भएन, तर तपाईँहरूले गर्दा यो केपी ओलीको घर चाहिँ बन्छ जस्तो लाग्यो।
बनिसक्यो त, कुटी बनाउने दुईटा कोठाको कुटी बनाउने भनेको दरबार बनायो भन्दैछ त
बनेको पास चाहिँ भएन
नक्सा।
तपाईँहरूको। यस्तै सोचेको छ केपी ओलीको कुटी होइन केपी दरबार चाहिँ बन्छ। नगरौँ दाइ, त्यो आइपिओहरू किन भर्ने दाइ, हामीले किन भर्ने?
बनाउनु हुँदैन।
ल भरे पनि राम्रो राम्रो भरौँ न दाइ, यो जुन पायो त्यो भर्ने कसरी?
नि चिठा पाइरहेछ तपाईँको सर्किटका सर्किट लगाइरहेछ, अनि घ्यामझुम बेच्न पाइरहेछ। अनि
नेपालीहरू मूर्ख हुन्छ नि त दाइ, मूर्ख हुन्छ, त्यही भएर थाहा छैन।
मूर्ख होइन, खेलाडी मूर्ख, अरू के हुनु।
त्यो एनआरएससीको अहिले एनआरएससीको अहिले के छ त हेर्नुहोस् त बिचरा त्यो। ल ठिक छ आयुष दाइ, अनि खाना भयो आयुष दाइ?
खाने हो एकछिनमा, बेला भएको छैन।
हेर्नु, म जिउँदैछु अहिले म जिउँदैछु।
ओहो नमस्ते प्रकाश दाई। प्रकाश दाईसँग अघि अघि बोलाएको कति कति बोलायो प्रकाश दाईलाई।
गोलबदर म जिउँदैछु क्या, गोलबदर जिउँदैछु, डाइरेक्ट जिउँदैछु गोलबदर डाइरेक्ट।
हो नि दाइ,
अब तपाईँले गुगल के अब तपाईँ ल्याङ अरू ल्याङ नगर्नु गोलबदर।
यो त हाम्रो आयुष दाई जति आयुष दाई जस्तो मान्छेहरूले चाहिँ देश बिगाऱ्यो कि।
आज म ठिक ल्याउँछु के, आज म ठिक ल्याउँछु गोलबदर। ल तपाईँहरूले
कसलाई हौ फेरि?
गोलबदर आज फिनिस पार्ने हो, पाउनुहोस् म फिनिस पार्छु,
हो दाइ, म पनि छु है दाइ, तपाईँको सपोर्टमा म पनि छु दाइ, ठिक पार्ने।
म फिनिस तर लजिकली फिनिस पार्नुपर्छ नि, यतिकै फिनिस पार्ने होइन, लजिकली फिनिस पार्ने हो नि, यत्तिकै फिनिस पार्ने कसैलाई त्यो अधिकार छैन। हेर्नुहोस्, लजिकली फिनिस पार्ने हो के। अब गोलबदरलाई चाहिँ मैले के भने नि, जस्तो गोलबदरले मेरो बाबुबाजे हजुरबुवा पिताहरूको नाम निकाल्न सक्छ गोलबदरले, त्यस्तै एलआइसिएनको निकाल्नु पर्यो अहिले गोलबदरलाई। एलआइसिएनले कति डिभिडेन्ड दिन्छ? त्यो इन्डियाको एलआइसिएन अध्यक्ष इन्डियाको जुन उहाँ दिल्लीमा साउसमा बसेको छ, त्यो कहाँ बसेको छ, त्यो जनपद लेनमा बस्यो होला एलआइसिएन त्यहाँ, त्यसले कति दिने भनेछ त्यो भन्नु पर्यो गोलबदरलाई डाइरेक्ट। I stop here.
जाने गाउँको बाटो किन सोध्नु हो दाइ? म त्यो बाटै जान्न्न त गाउँको। I don't have LICN.
हामी त्यो बाटो हिँडेछौँ, हामी उकालो बाटो हिँडेछौँ। हेर्नुहोस्, अब हामीलाई ऊ चुम्नी रहर छ, त्यो चुम्नी के हाम्रो नेपालमा एउटा चुम्नी भनेको कुरा के छ, एउटा एभरेस्ट मात्रै छ, अरू अल नेपाल फिनिस हो। हेर्नुहोस्, एउटा एभरेस्ट भन्ने चाहिँ चुम्नी भन्ने हो, मिन्स एकदम के त्यो
तपाईँले चिलिम पारी फिनिस पारिहाल्नु भएको थियो अस्ति नै, त्यो त मलाई थाहा थियो नि।
पहिला कुरा सुन्नु न, अब हामीले चुम्नी भनेको एउटा एभरेस्टको टुप्पो छ,
अनि अब अहिले एसकेबिबिएल भन्न थाल्नुभयो, अब एलआइसी
त्यो भने होइन मैले अहिले त्यो भनेको छु, उसले डिक्लेयर गरेपछि ऊ फिनिस भयो के होइन।
छोड्नुभयो तपाईँले एभरेस्टै राजै छोड्नुभयो, नभए दिन्थ्यो राजा भन्नुहुन्थ्यो फिनिस नहुँदासम्म।
गुगल बजार उसले डिक्लेयर गरेपछि फिनिस भयो, तर मेरो फिनिस भएको छैन।
अनि हो रहेछ नि त।
यसकै
मैले फिनिस भयो भनेर तपाईँले भन्नुभन्दा पहिला मैले अगाडि यहाँ भने हो कि क्लब हाउसमा, ल भन्नु त तपाईँले फिनिस पारे भनेर।
होइन, मेरो फिनिस भएको छैन। म त ठिक छ, 15% आयो नि, ठिकै छ, it's okay. अब अर्को वर्ष फेरि 15-20% आइहाल्छ, फेरि अर्को वर्ष 15-20% आइहाल्छ।
तपाईँले राजा ब्याङ्क राजा ब्याङ्क भन्ने सबैलाई थाहा छ यहाँ, तर तपाईँले फिनिस पारे भन्ने मान्छे त म हो नि यहाँ सुरुमा, तपाईँले भन्नुभन्दा अगाडि।
हेर्नुहोस्, अहिले उसको डिपिएस अहिले 34 थियो, 15 दिएको छ, अहिले बाँकी छ 20 जति अहिले बाँकी छ। अर्को वर्ष नि 20-25 आइहाल्छ, कुनै चिन्ता छैन त्यसमा। त्यसमा चिन्ता नगर्नु क्या। चिन्ता तपाईँले कहाँ गर्नु पर्ने भयो भने हेर्नुहोस्, मसँग एउटा स्टक छ, धर्का शास्त्री, अर्का शास्त्री, पर्का शास्त्री, के के शास्त्रीले भनेर मैले एउटा किनेको पिसिबिएल छ। हेर्नुहोस्, पाँच धेरै नै छैन, 5000 किता छ। अस्ति 5000 चाहिँ मैले सल्टाएँ, 268 किनेर 278मा सल्टाएँ, बाँकी 5000 छ। हेर्नुहोस्, डाइरेक्ट छ मसँग। यसलाई म फिनिस पारिदिउँ जस्तो लाग्छ, तर यसले डिभिडेन्ड डिक्लेयर गरेको छैन क्या। हेर्नु न, डिभिडेन्ड 10% गरिदियो भने त राखिहाल्छु फेरि। कुरो यो छ क्या, जसरी एलएसएल राखेको छु नि, जसरी एलएसएल राखेको छु नि, डिभिडेन्ड 10% डिक्लेयर गरेको छ, एलएसएल त राखेँ मैले, एलएसएलमा मलाई बेच्ने हतारै छैन, ठिकै छ नि त, 10% आइरहेको छ, अर्को वर्षमा बढ्ला, धेरै किता छैन, दुई चार बढिरहोस् भन्ने हुन्छ नि होइन, धेरै किता नि होइन, दुई चार किता बढिरहोस्, आफै किता बढिरहन्छ, कुनै कुनै दिन त आउला त भन्ने त्यो चाहिँ हुन्छ। एलएसएल अब 10% बोनस गरिसक्यो त्यो तर यसले गरेन क्या, डाइरेक्ट क्या, यसलाई फिनिस। मलाई घाटा धेरै त छैन है, 268 हो मेरो वार, त्यसै धारा 5000 किता भनेको 5000 नै बढिसक्यो अरे।
तपाईँको नाम प्ले बोय पापा रे। हेर्नुहोस्, कहिले तपाईँ सिआइटी भनेर प्ले बोय सिआइटीसँग खेलबाड गर्नुहुन्छ होइन, अनि डिभोर्स दिएर छोडेर हिँड्नुहुन्छ, त्यसलाई के अरे ब्रेकअप भन्छन् के अरे। तपाईँ प्ले बोय हो यहाँको क्लब?
हेर्नुहोस् गुगल बजार कुरा के भने stock market itself is dynamic. मैले हिजो कुन स्टक राम्रो थिएँ, राम्रो छ भनेको थिएँ, त्यो आज नराम्रो हुन सक्छ, because stock markets more by its speculative nature. Understand? Understand? Fundamental works less, but fundamental works in the long run, but it works less apparently. Understand? Understand? So the most important thing that you need to understand, guys, is think of a company which has the very good corporate governance, which has consistent financial bottom lines that is above average in the industry. Think of the company which doesn't have any market rumor. के ल्याङ ल्याङ गर्ने के, त्यही ल्याङ ल्याङ कति कम्पनीमा ल्याङ ल्याङ गरेर आइरहेको हुन्छ क्या, त्यस्तो कम्पनीमा नहाल्नु के, त्यो ल्याङ ल्याङ कम्पनी हो नि, त्यही भएर त्यो पत्र पत्रिकामा ल्याङ ल्याङ त्यस्तोमा हाल्दै नहाल्ने क्या, पैसै नहाल्ने क्या, डाइरेक्ट पैसा नहाल्ने। ए त्यस्तो ल्याङ ल्याङ तिमीहरू ल्याङ ल्याङ गरेर पत्रिकाको त्यो न्युज पनि पढ्नु पर्ने, तिम्रो जेसो गरेर त्यो तिम्रो पढ्नु पर्ने, हामी राम्रो कम्पनीमा मात्र हाल्ने। Think of that. And finally, finally take home message है, तपाईँले if you invest 1 crore today, you should get 1 crore 20 lakh next year today, at least 1 crore 20 lakhs next year today. Today is December 7. Understand? If you want more earning than 20%, then you can go and open up a new airlines, Buddha, like Buddha Everest Air. No, Everest is always there. You Prakash Air, you can open a Prakash, no, PRP Air, PR, no, BNB Air.
तपाईँ फार्मास्युटिकल्स त्यो उसमा जानुभएको थियो एकचोटि होइन?
अब फार्मास्युटिकल्स कम्पनीहरू के छ कसो छ नेपालमा, अब के छ त यिनीहरूको भविष्य या के छ, आउँछ कि आउँदैन होइन? आइपिओहरू जस्तो ओएमपिएल त आयो, तर ओएमपिएल त त्यति राम्रो छैन। अब फार्मास्युटिकल्समा तपाईँले प्रमोटर पनि त हाल्नु भएको छ।
एउटा ऊ आयो माथि आयो होइन, मैले एक्सेप्ट गर्दै म त अन्त रुममा उहाँ ह्यान्जोले हानिरहेको रहेछ, ह्यान्जोले हानिरहेको रहेछ। त्यो रुममा मलाई ह्यान्जोको त्यो गफ सुन्नु भने त मलाई यतै मजा छ नि। ह्यान्जोले हानिरहेको रहेछ, म कहाँ यहाँ एउटा माथि आयो ओके गरिदिएको डाइरेक्ट त्यहाँ पुगेपछि ह्यान्जोले हानिरहेको रहेछ। ए ह्यान्जो गफ के छ, डाइरेक्ट फेरि फर्केँ क्या गाइस, गाइस। यहाँ दुई चारजना पात्रहरू चाहिँ ऊ हुनुहुन्छ, मिस हुनुहुन्छ। रमेशजी, ए लक्ष्मीजी, तपाईँको सम्झी कहाँ गए भन्नुहोस्। रमेशजी direct
Finish finish.
Finish, direct finish हो। लक्ष्मीजी सम्झी डाइरेक्ट फिनिस। उनका ऊ चाहिँ कता फिनिस
म यहीँ छु त प्रकाश दाई, कसले फाल्यो बिचरा हेर्नुहोस् त कहाँ गयो पाण्डे दाई? ऊ भन्दै यो जाडोमा चाहिँ के बाहिर निस्केर फोटो हान्दै बस्छ तपाईँ चाहिँ फेरि? ओके राजा,
आउँछ, म एक्सेप्ट गरिदिन्छु, म अन्त पुग्दो रहेछु। हेर्नुहोस् गाइस, के के आउँछ यता, के आउँछ, ओके गरिदिन्छु, ओके गरेपछि म अन्त पुग्दो रहेछु।
तपाईँको बानी
तपाईँहरू बोलेर सुन्नुहोस्।
4 वर्ष अगाडिदेखि लागेको बानी अझै गएको छैन होइन तपाईँको प्रकाश दाई?
त्यस्तो चाहिँ होइन ब्रदर, हेर्नुहोस् है, तपाईँहरूलाई मैले अहिलेसम्म सही सडकमै हिँडाएको छु, राम्रो सडकमा हिँडाएको छु मैले।
तर प्रकाश दाई मलाई चाहिँ थाहा थियो है, म चाहिँ यसो बाहिर त्यही भएर त दाइलाई फलो गरिरहेछौँ।
हेर्नुहोस्
हो हो दाइ हो,
सडक राम्रो पिच गरेछ, त्यहाँ हिँड्नुहोस्, अन्त त्यो उसमा नहिँड्नुहोस्, त्यो बाहिरको बाटोमा।
चिल्लो सडक, चिल्लो सडकमा हिँड्दै।
मेरो फोन पख्नु है, पख्नु है गाइस, म एउटा फोन
यहाँ प्रकाश दाइ, यहाँ एउटाले के लेख्यो भन्दा दाइ,
मेरो आइफोन फोन आइसक्यो ल्याङ यार, आइफोन फोन आइसक्यो यार, ल्याङ नगर्नु।
यहाँ प्रकाश दाइ एउटाले तपाईँलाई के लेखेछ भन्दा नि दाइ, चोर।
मान्छेसँग नि धेरै पैसा भएको पनि त्यति राम्रो लागेन मलाई। सधैँ खानु पर्ने रहेछ, सधैँ खान मन लाग्छ।
ल ल ठिक छ, यहाँ सुन्नु प्रकाश दाइ, तपाईँलाई एउटा कमेन्ट आयो कि आयो भन्दा चोर गुन्डा भ्रष्टाचारीलाई पनि भ्रष्टाचारीलाई कडा कारबाही गर्नुपर्छ, साथसाथै प्रकाश पन्तलाई पनि छोड्नु अरे। के हो यो, के भन्न खोजेको?
हजुर,
प्रकाश दाइ
म त्यसमा म सरसल्लाह गरेर तिमीलाई हेर होइन त्यति म के त्यसको ठ्याक्क क्वेसन चाहिँ क्वेसन के थियो भन त? ल म त्यसको म एकपल्ट कुरा गर्छु। म अहिले गरेर तिमीलाई भोलि बेलुकीसम्म कुरा फोन गर मैले, हुन्छ हुन्छ।
म्युट हानु न हौ पाण्डे दाइ, लक्ष्मी तपाईँ दुईजना मोड आउँछ के होला मान्छेहरू बानी।
अनि अर्को कुरा सुन्नु न, अर्को कुरा के त्यो उसको ऊ रहेछ त, त्यो एनिभर्सरी कि के रहेछ त, हाम्रो त्यो देखाएको थिएन असल।
ल हेर बुढाले सब इन्साइडर दिने भए चाहिँ सुनौँ है एकछिन।
ए असल ग्रुपको थिएन, एक बार थियो त, असल ग्रुपको थियो त, कस्तो यार ल्याङ नगर्नु। असल ग्रुपको थियो त, असल ग्रुपको उहाँ आर्मीको क्याम्पमा थिएन एक फेर आर्मीको उहाँ त्यो उसमा। तिमीहरू डिआइडी मान्छे हेर डाइरेक्ट फिनिस हो। मनु सचिव।
पनि डाइरेक्ट फिनिस।
ल अनि त्यो कुरा चाहिँ ल तिम्रो के, तिम्रो आफ्नै मान्छे हो? हो। ल ल ल, त्यो मैले डाइरेक्ट म त्यो चाहिँ मैले सबभन्दा सस्तो गरेर यति बी फार्मेसी नै पढ्ने हो। ल म हो, ग्यारेन्टी हो। ए निकालिन्छ। ल म स्कलरसिप मिलाउने म भरमग्दुर प्रयास गर्छु, भरमग्दुर प्रयास गर्छु, भरमग्दुर प्रयास गर्छु। म त ठमेलको त मालपोवा पसलमा छु क्या, त्यति मालपोवा पसलमा मालपोवा आएर चिया खाइरहेको छु त्यो साउनीको छोरीको। होइन, त्यो ठमेलको मालपोवा पसलमा साउनीको छोरी थिए क्या, दुइटा छोरी थिए हेर होइन। त्यो बेला को को जान्थ्यौँ भने हामी, म, किसनदेव अनि भुवन अनि चार पाँचजना
60।
यस्तो हो पाण्डे लक्ष्मी दाई,
हामीहरू जान्थ्यौँ हेर है। हामी चाहिँ मालपोवा र सेल
लक्ष्मी दाई, पाण्डे यार, यार यस्तो के हो यार?
चिया खाने अनि साउनीका दुइटा छोरी थिए क्या हेर है।
पाण्डे दाई यार, तपाईँ के हो यार?
हामीले केही गर्दैनौँ, हामीले जे जे गर्यो तिमीहरूलाई गरे मलाई है।